राप्ती दर्पण टेलिभिजनको साप्ताहिक कार्यक्रम साझा मञ्चमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रम प्रत्येक साताको सोमबार साँझ नियमित र मङ्गलबार बिहान पुनः प्रसारण गर्ने गर्दछौँ। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र विविध विषयवस्तुहरूमा, समसामयिक विषयवस्तुहरूमा छलफल गर्ने गर्दछौँ, संवाद गर्ने गर्दछौँ, बहस गर्ने गर्दछौँ। आज संवादको विषयवस्तु बनाएका छौँ हामीले शिक्षा क्षेत्र। राज्यको पुनर्संरचनासँगै सङ्घीयताको बाछिटा विद्यालय स्तर अर्थात् शिक्षा क्षेत्रमा पनि पर्न थालेका छन्। यसअघि जिल्ला शिक्षा कार्यालयले नियमन र अनुगमन गरिरहेका माध्यमिक तहसम्मका विद्यालयहरू स्थानीय तह मातहत आउने भएका छन्। केन्द्र र प्रदेशको माध्यमिक तहसम्म चाहेर पनि केही अधिकार नरहने नेपालको कानुनले प्रष्ट पारेको छ। नेपालको संविधानको अनुसूची 8 मा आधारभूत र माध्यमिक तहसम्मको शिक्षाको जिम्मा स्थानीय तहलाई दिएको छ। शिक्षाका के कस्ता अधिकारहरू स्थानीय तहलाई छन्, के कस्तो अधिकारको परिधिभित्र रहेर स्थानीय तहले शिक्षाका नीतिहरू बनाउन सक्छ, स्थानीय तहले कसरी शिक्षा नीति निर्माण गर्दछ र नियम कानुन के बनाउँदैछ, विगतभन्दा के चाहिँ फरक नीति अङ्गीकार गर्छ यति बेला स्थानीय सरकारले। जीसीकाको खारेजी पश्चात स्थानीय तहले जिम्मा लिने शिक्षा अधिकार कतिको प्रभावकारी हुन्छ? सधैँ पाठ्यपुस्तकको अभाव हुने यो देशमा अब स्थानीय सरकारले जिम्मा लिएपछि पाठ्यपुस्तक सम्बन्धीको सहजता कसरी केन्द्रित रहन्छ अथवा त्यो पाटो कसरी अगाडि बढ्छ, यस हेरोफेरोमा रहेर आजको संवाद हामी केन्द्रित राख्नेछौँ, जसका लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ लमही नगरपालिका शिक्षा शाखा प्रमुख शिक्षा अधिकृत हुनुहुन्छ सुरेन्द्र रमण पुरी। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद यहाँलाई।
कहिलेदेखि तपाईँ सेवा आरम्भ गर्नुभयो शिक्षा क्षेत्रमा?
शिक्षा क्षेत्रमा मैले 2051 साल जेठ 15 गतेदेखि राजपत्र अनङ्कित प्रथम श्रेणीको प्राविधिक सहायक पदबाट शिक्षा सेवामा प्रवेश गरेँ। 9 वर्ष 9 महिना 11 दिन म प्राविधिक सहायक पदमा रहेर विभिन्न जिल्लामा काम गरेँ। त्यसपछि 2059 सालको विज्ञापन बमोजिम 2060 साल फागुन 26 गतेदेखि खुला विज्ञापनबाट विद्यालय निरीक्षक पदमा पदोन्नति भयो। त्यसपछि अहिलेसम्म म विद्यालय निरीक्षक पदमै कार्यरत छु।
अहिले राजपत्राङ्कित हो?
हजुर, राजपत्रमा पत्राङ्कित तृतीय श्रेणी हो।
जागिरी खाँदा अनङ्कित?
अनङ्कितबाट सुरु गरेको। 9 वर्ष 9 महिना 11 दिनपछि म पत्राङ्कितमा प्रवेश गरेँ।
शिक्षा क्षेत्रमै हो सुरुमा?
शिक्षा क्षेत्र।
यो विभाग परिवर्तन गर्न पाइँदैन अरू निजामती जस्तो कि कस्तो हुन्छ?
यो शिक्षा सेवा भनेको अलग सेवा हो, त्यो आफैमा प्राविधिक सेवा पनि हो। त्यसैले प्राविधिक सेवा भएको हुनाले नेपालभित्र जुनसुकै कार्यालयमा पुगे पनि शिक्षासँग सम्बन्धित कार्यालयमा पुगेर सेवा गर्ने हो। त्यो बाहेक अन्य कार्यालयहरूमा राज्यको आवश्यकता बाहेक जाने प्रावधान चाहिँ छैन र नभएको हुनाले यही क्षेत्रमै कार्यरत रहँदै आएँ म अहिलेसम्म।
कुनै स्कुलमा पढाइ पनि गर्नुभयो कि अथवा सिधै?
मैले 2 वर्ष प्युठानको गौमुखी माध्यमिक विद्यालय ठुलाबेसी हालको गौमुखी गाउँपालिकामा अध्यापन गरेँ। मैले गणित विज्ञान शिक्षकको रूपमा त्यहाँ 2 वर्ष काम गरेँ। त्यसपछि केही आर्थिक जोहो गरेर म स्नातक तह पढ्न काठमाडौँतिर लागेँ र अध्ययनकै क्रममा दोस्रो वर्षमा अध्ययन गर्दा मैले प्राविधिक सहायक पदमा लोकसेवाबाट उत्तीर्ण हुने अवसर पाएँ। तत्पश्चात शिक्षण पेसा छोडियो, तापनि शिक्षण पेसासँग आबद्ध व्यक्तित्वहरूसँग सङ्गत गरिएको छ र म शिक्षण पेसालाई नै
शिक्षण पेसा गर्ने व्यक्तित्वहरूलाई नियमन गर्ने निकायमा हुनुहुन्छ, यसरी बुझ्नु।
अहिले यसरी बुझ्दाखेरि मेरो भूमिका, मेरो दायित्व, मेरो जिम्मेवारी, मेरो काम कर्तव्य नियमनसँग प्रत्यक्ष सम्बन्ध राख्छ।
लमही नगरपालिकाको यो शिक्षा शाखाको प्रमुख जिम्मेवारी कहिलेदेखि सम्हाल्नुभयो त?
मैले 74 सालको कार्तिक 27 गतेबाट यस नगरपालिकामा हाजिर भई कामकाज सुरु गरेँ। यद्यपि म आउँदाको दिनसम्म शिक्षा शाखाको यहाँ नमुना पनि थिएन, कुनै कर्मचारी पनि थिएन। त्यसपछि मैले शून्यबाट सुरु गरेको यहाँ, शून्यबाट सुरु गरेँ।
शून्यबाट सुरु गर्नु। पछिल्लो समय यहाँसम्म आइपुग्दा शिक्षा सम्बन्धी के के काम गर्नुभयो त?
यहाँनिर आइपुग्दा दाङको सन्दर्भमा दरबन्दी मिलानले बहुतै चर्चा पाएको अवस्था रहेछ तत्कालीन समयमा। जिल्ला शिक्षा कार्यालय दाङले दरबन्दी मिलानको उसको एक्सर्साइज पछि तयार गरेको खाका सार्वजनिक गरिसकेको अवस्था रहेछ र त्यो खाका मैले साथीहरू मार्फत हेर्ने, पढ्ने, अध्ययन गर्ने र त्यसमा विशेष गरी लमही नगरपालिकाभित्रको वस्तुस्थितिको बारेमा थप जानकारी लिने चासो राखेँ र चासो राख्दै गर्दा जिल्ला समन्वय समितिमा दाङका शिक्षकहरूका पेसागत संस्थाका प्रमुखहरूले विशेष पहल गरेर उहाँहरूको फेरि आफ्नो किसिमको एक्सर्साइजमा, उहाँहरूको मौलिक एक्सर्साइजमा जुन अर्को खाका तयार भयो त्यो खाका अनुसार काम गर्ने गरी जिल्ला समन्वय समितिको एउटा बैठकमा म उपस्थित हुने अवसर पनि पाएँ। त्यो हाम्रो नगर प्रमुखज्यूले त्यो अवसर मलाई दिनुभयो र त्यहाँ भएका कुराकानीहरू केही सुन्ने बुझ्ने मौका पनि पाएँ र तत्पश्चात जिल्ला समन्वय समितिले गरेको परिपत्रको आधारमा, उहाँहरूले दिएको फ्रेमको आधारमा दरबन्दी मिलानको खाकालाई अध्ययन गर्ने काम चाहिँ भयो। तर त्यो आफैमा जिल्ला समन्वय समिति र जिल्ला शिक्षा कार्यालय बिचको सहमति ठ्याम्मै मिलेको अवस्था देखिएन।
अहिले विभागले अब केन्द्रले केही यो दरबन्दी मिलान सम्बन्धी केही रोक लगाएको अवस्था त होइन?
हजुर, अहिले अस्ति यही चैत्र 21 गते शिक्षा विभागले 75वटा जिल्ला शिक्षा कार्यालय र 5वटा क्षेत्रीय शिक्षा निर्देशनालयहरूलाई एउटा निर्देशन जारी गरेको छ। दरबन्दी शिक्षा ऐन 2028, शिक्षा नियमावली 2059 बमोजिम जिल्ला शिक्षा कार्यालयहरूले गर्दै आएको शिक्षकको नियुक्ति, सरुवा र दरबन्दी मिलान सम्बन्धी काम अर्को आदेश नभएका सम्मलाई नगर्नु नगराउनु हुन भनेर एकाएक अस्ति 21 गतेपछि यो ब्रेक भएको छ।
एकाएक ब्रेक भयो यो।
जबकि 22 गते।
किन होला यो राज्यले एकाएक ब्रेक गर्नु पर्ने कारण के अवस्था सिर्जना भयो होला?
अब पहिलो कुरा यहाँनिर के छ भने हामी स्थानीय तहमा रहेर काम गर्दा जनप्रतिनिधिज्यूहरूले काम गर्न खोज्ने प्रयासको बिन्दु र हामी कर्मचारीहरूले काम गर्न थाल्ने बिन्दु बिचमा पनि केही अलमल छ। हामी कानुनत जे व्यवस्था भएको छ हामी त्यहाँबाट प्रारम्भ गर्न चाहन्छौँ। उहाँहरू कानुनत व्यवस्था भएका कुराहरूलाई अरू थप इन्लार्ज गरेर अन्य कुराहरू पनि समेट्दै हामी अगाडि बढ्नुपर्छ भन्ने मान्यता उहाँहरू राख्नुहुन्छ। तथापि त्यसमा बहस छलफल हुँदै जाँदा आखिरी कानुनकै बिन्दुमा आउनुपर्ने अवस्था छ।
अहिले नीतिको अभावमा यो ब्रेक भयो अथवा नियमको अभावमा, कस्तो लाग्छ?
यो वास्तवमा नीतिभन्दा पनि नियमकै अभावमा यो ब्रेक भएको।
नीति र नियम बीच के चाहिँ फरक हुन्छ?
नीति भनेको सबैको लागि एउटै हो, यो राज्यले लिने कुरा हो। नीति नियम भनेको सङ्घ स्तरमा सङ्घले, प्रदेश स्तरमा प्रदेशले र स्थानीय तहमा स्थानीयले आफ्ना आफ्नै किसिमले आफ्नो अथवा स्थानीय तहको नियम प्रदेशसँग नबाजिने गरी, प्रदेशको नियम सङ्घसँग नबाजिने गरी बनाउनु पर्ने हुँदा र अहिले प्रदेश समेतले नियमावली नबनाइसकेको अवस्थामा हामीले नगरपालिकामा काम गर्दा नियमावली मार्फत होइन, केही कार्यविधिहरू तयार गरेर कार्यविधिमा टेकेर कार्य सम्पादन गरेको अवस्था हो। र त्यो
अब यो कहिलेसम्म फुकुवा होला त? यो केन्द्रले जुन एकाएक दरबन्दी मिलानको जुन प्रक्रियामा जिल्ला शिक्षा कार्यालयलाई थियो यो अधिकार कि स्थानीय तहको शिक्षा शाखालाई दरबन्दी मिलान सम्बन्धी?
हजुर हजुर यो खासमा संविधानको अनुसूची 8 र स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 3 को दफा 11 को उपदफा जलमा दिएका आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी 23वटा जुन विशेष क्षेत्र अथवा अधिकार सूचीहरू जुन छन् त्यसमा शिक्षकको नियुक्ति, शिक्षकको सरुवा, शिक्षकको बढुवा सम्बन्धी कुरा कहीँ कतै 23वटै बुँदामा बोलेको छैन, मात्रै बोलेको छ सामुदायिक विद्यालयका विद्यालयको दरबन्दी मिलान भन्ने कुरा बोलेको छ। यो चाहिँ सरुवा नियुक्ति बढुवाको कुरा नबोलेको हुनाले सरुवा यो दरबन्दी मिलानको क्रममा सरुवा गर्ने, दरबन्दी मिलानको क्रममा नियुक्ति गर्ने लगायतको जुन प्रयास हुन खोजिरहेको छ त्यो प्रयास 23वटा बुँदाभित्र नपरेको हुनाले
केन्द्रले ब्रेक गर्यो।
मेरो विचारमा जिल्ला शिक्षा कार्यालयले जुन खाकाबाट प्रारम्भ गरेको थियो त्यो खाका उसले जिल्लाभरिको डाटालाई आधार बनाएर कुन पालिकामा विद्यार्थी सङ्ख्याको आधारमा कति शिक्षक दरबन्दी रहन उपयुक्त हो भन्ने किसिमले गरेको थियो। तर पछिल्लो चाहिँ जब समन्वय समिति मार्फत शिक्षकहरूको पेसागत सङ्घ संस्थाहरूबाट जुन पहल भयो त्यसले त्यो कुरालाई अलिक कम जोड दिएको देखियो र मेरो अनुमानमा, मेरो विश्लेषणमा शिक्षाको खाका ठिक थियो। अब कहिलेसम्म यो टुङ्गेला, कहिलेसम्म ब्रेक लागिरहला भन्ने यहाँको जुन जिज्ञासा छ त्यो यसलाई छिटोभन्दा छिटो टुङ्ग्याउन जरुरी छ। आज पनि नगरपालिकामा
अब सबै थोरै हामीले जान्न चाह्यौँ कि जस्तै अब 75 जिल्ला, अहिले त 77 जिल्ला भएको छ, सायद 77 दुईटा जिल्लामा जिल्ला शिक्षा कार्यालय स्थापना नभए अवस्था पनि होला।
हुन्छ, हजुर, हजुर हजुर हजुर
अब 75 जिल्लाको सन्दर्भमा गर्दा सबै कुरो दरबन्दी मिलान केन्द्रले हेर्न थाल्यो भने त्यति बेला थोरै भद्रगोल हुन्छ कि हुँदैन?
हजुर। अब हेर्ने कसले त्यो चाहिँ सिमाना प्रष्ट हुनुपर्छ, दायित्व कसको हो त्यो सिमाना पनि प्रष्ट हुनुपर्छ, जिम्मेवारी कसको हो त्यो सिमाना पनि प्रष्ट हुनुपर्छ। र पहिलो पटकको लागि यो केन्द्रले हेर्ने भन्दा पनि जिल्लालाई नै जिम्मा
जिल्ला शिक्षा कार्यालयलाई जिम्मेवारी दिनुपर्छ।
दिनुपर्छ। दियो भने
स्थानीय जुन शाखामा यहाँ हुनुहुन्छ, कार्यरत हुनुहुन्छ, त्यो शाखालाई तपाईँको क्षेत्रभित्रको अधिकार तपाईँलाई मिलानको अधिकार दिँदा के चाहिँ फरक पर्छ?
हजुर पर्दैन। मैले निर्वाह गर्ने भूमिका मैले गर्ने पनि कानुन सम्मत हो, विधि सम्मत हो, नियम सम्मत हो, तथ्याङ्क बेसमा हो।
सक्नुहुन्छ तपाईँ?
त्यो गर्दाखेरि मलाई दिए पनि केही फरक पर्दैन, सक्छु, सहजै सक्छु।
पर्दैन, सक्नुहुन्छ। एउटा त दरबन्दी मिलान सम्बन्धीको नेपालको संविधान अनुसूची 8 ले नबोलेको अवस्था भन्नुभयो। उसो भयो भने
अनि दरबन्दी मिलानको बारेमा बोलेको प्रश्न सामुदायिक विद्यालयको दरबन्दी मिलान गर्ने भनेर बोलेकै छ, एउटा बुँदा नै छ, सिङ्गै बुँदा छ।
बोलेको छ।
तर त्यो दरबन्दी मिलानलाई डिफाइन गर्नु पर्यो, परिभाषित गर्नु पर्यो। दरबन्दी मिलानभित्र सरुवा पर्ने हो कि होइन, दरबन्दी मिलानभित्र
दरबन्दी मिलानको बुँदा मात्रै उल्लेख भएको, तर त्योभन्दा थप त्यसलाई परिभाषित नगरेको अवस्था।
भएको नगरेको अवस्थामा हिजोको अभ्यासमा दरबन्दी मिलानको क्रममा सरुवा मार्फत पनि पदपूर्तिहरू गरिन्थ्यो। शिक्षकहरूको पेसागत सङ्घ संस्थाहरूको प्रतिनिधि अथवा उहाँहरूको संस्थागत प्रतिनिधित्वको सहभागितामा, सल्लाहमा, परामर्शमा त्यो काम गरिन्थ्यो र अहिले पनि त्यसरी नै गर्न खोजिएको हो। तर विद्यार्थी सङ्ख्याको आधारमा कुनै विद्यालयमा दरबन्दी नै छैन, अहिले पछिल्लो दरबन्दी मिलानले टिचरले पठाउँदैन। कुनै विद्यालयमा दरबन्दी अपुग छ, पठाउँदैन। कुनै विद्यालय सुगम छ, दरबन्दी नचाहिने हो, पठाउँछ। भनेपछि यो वास्तवमा न्यायसङ्गत भएन, सामाजिक न्यायको सिद्धान्तसँग त्यति आबद्ध छैन। यद्यपि यो आफैमा व्यवहारिक होला, तर त्यति आबद्ध नभएको हुनाले
उसो भए स्थानीय तहलाई शिक्षा क्षेत्र सम्बन्धीका अहिले तपाईँहरूले गर्न पाउने के के अधिकार चाहिँ प्राप्त भएको छ?
हामीलाई 23वटा बुँदा मैले हजुरलाई जुन भने ती 23वटा बुँदामा टेकेर ठ्याक्कै काम गर्नको लागि पनि हामीले कार्यविधि बनाउनुपर्छ। काममा सरलता ल्याउनको लागि, पारदर्शिता ल्याउनको लागि, व्यवहारिकता ल्याउनको लागि, स्थानीय त्यो नगरपालिकाको हावा पानी माटो सुहाउँदो बनाउनको लागि, यहाँको आवश्यकतालाई सम्बोधन र सबैले स्वीकार्य बनाउनको लागि हामीले चाहिँ कार्यविधिहरू बनाउन जरुरी छ। र केही काम हामी दरबन्दी मिलानको सन्दर्भमा हामीले कार्यविधि पनि बनाएका छौँ नगरपालिकामा।
जस्तै कार्यविधि बनाउने क्रममा जस्तै तपाईँहरूलाई अधिकार, नयाँ विद्यालय अनुमति दिने अधिकार पनि तपाईँहरूले राख्नुहुन्छ, त्यो कार्यविधिभित्र परेको छ कि छैन?
छ, अहिले छ।
अब नयाँ विद्यालय अनुमति दिँदा त्यसको मापदण्ड चाहिँ के हुनुपर्ने?
हामीलाई विद्यालय अनुमतिको सम्बन्धमा कार्यसूचीभित्र परेको छ। त्यसमा हामीले भर्खर माघ महिनामा सूचना जारी गऱ्यौँ। सूचना अनुसार 15वटा विद्यालयहरूले, खास गरी संस्थागत विद्यालयहरूले नयाँ स्थापना गर्ने बित्तिकै
अब संस्थागत पनि तपाईँहरूले नै हेर्नुहुन्छ, सामुदायिक संस्थागत दुइटै हेर्नुहुन्छ।
हेर्छौँ, त्यो पनि व्यवस्था छ। र अहिले लमही नगरपालिकाको हकमा सामुदायिक विद्यालयबाट अनुमतिको लागि एउटा पनि आवेदन प्राप्त भएको छैन।
परेको छैन।
15वटा संस्थागत विद्यालयहरूबाट परेको छ।
ती 15वटा संस्थागत विद्यालयहरूमा हामीले 15-16वटा चाहिँ आवश्यक कुराहरू सहित सूचीसहित हामी मागेका थियौँ। त्यो सूचीसहित त्यसको चाहिँ पूर्वाधार तयार भएको प्रमाणसहित विद्यालयहरूले निवेदन दिनुभएको छ। हामी ती विद्यालयमा 13वटा विद्यालयहरूमा पुगेर अनुगमन, स्थलगत निरीक्षण अनुगमन पनि गरिसक्यौँ।
कक्षा थप्ने आछ अथवा विद्यालय नै नयाँ भनेर आछ?
नयाँ विद्यालय, हजुर हजुर, नयाँ विद्यालय स्थापना भनेर 3वटा आएको छ, जसले कक्षा 1 माग्नु भएको छ।
15वटामा के हो यो?
इभन हजुरको चाहिँ तल चाहिँ पूर्व प्राथमिक पनि माग्नु भएको छ। र एउटा विद्यालय स्थानान्तरण भनेर आएको छ र बाँकी विद्यालयहरू कक्षा थप भनेर आएको छ।
स्थानान्तरण भनेको ठाउँसारी भन्ने बुझिन्छ।
ठाउँसारी, हजुर हजुर, ठाउँसारी, तर नगर यो लमही नगरपालिकाको सेवा क्षेत्रभित्र स्थानान्तरण नभएर राप्ती गाउँपालिका अन्तर्गतबाट यहाँ भनेर आउनुभएको छ।
जस्तै 3वटा विद्यालय जुन नयाँ नितान्त नयाँका लागि आएको छ, त्यसले के चाहिँ मापदण्ड पुरा गर्नुपर्ने र तपाईँहरूलाई अनुमति दिँदा सहज हुने अथवा तपाईँलाई अनुमति दिने अधिकार राख्ने के चाहिँ प्रक्रिया पुरा गर्नुपर्ने, के चाहिँ हुनुपर्ने 3वटाको?
हजुर हजुर, पहिलो कुरा त त्यहाँहरूले भौतिक पूर्वाधार, न्यूनतम भौतिक पूर्वाधार पुरा गर्नै पर्छ।
मानौ 3 कक्षासम्मको अनुमति मागे हो भने के कतिवटा कोठा चाहिने, भौतिक पूर्वाधार के के हुनुपर्ने?
हजुर, अब यो कसरी जान्छ भने एकजना आधारभूत तह पर्छ, त्यो 1-3 भन्नुभयो हजुरले, त्यो आधारभूत तह अन्तर्गत पर्छ। आधारभूत तहमा एकजना विद्यार्थी बराबर 1 वर्ग मिटर क्षेत्रफल भएको कोठा चाहिन्छ।
कोठा चाहियो।
अब यसरी नाप्दै जाँदा अब त्यति नै चाहिने क्षेत्रफल नपुगे पनि केही थोरै बहुत कुरामा कन्सिडर गर्ने कुरा रहन्छ, अन्यथा धेरै कन्सिडर गर्न सकिँदैन।
त्यो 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 हिसाबको भौतिक पूर्वाधार चाहियो अनुमति दिँदा तपाईँहरूलाई सहज हुने।
पूर्वाधार चाहियो, हजुर, सहज हुने।
कक्षा थप गर्ने क्रममा
अनि कक्षा थप गर्ने क्रममा पनि त्यही नै हो र न्यूनतम विद्यार्थी सङ्ख्या 22 जना चाहिन्छ, 22 जना चाहिन्छ।
22 जना चाहिन्छ। 22 जनाको लागि एउटा टिचर
1:2, एउटा ग्रेडको लागि दुईटा टिचर,
भन्नाले एउटा कक्षाको लागि चाहिनै पर्ने।
एउटा कक्षाको लागि दुईटा टिचर चाहिनै पर्ने,
जस्तै 3वटा कक्षा सञ्चालन गर्दैछ भने 6वटा टिचर चाहियो, त्यो शिक्षा ऐनले भन्छ।
6 जना शिक्षक चाहिन्छ। हामीले बनाएको कार्यविधिमा त्यो कुरा प्रवेश गराएका छौँ। यद्यपि पुरानोसित हामीले आधार लिएको खास मेन लिट्रेचर त हाम्रो पुरानै हो, त्यसलाई पनि अझ सहज सरल र स्तरीय बनाउनको लागि हामीले हाम्रा केही मौलिक कुराहरू प्रवेश गराएको अवस्था मात्रै हो, नत्र पुरानै म पनि पहिलेदेखि नै शिक्षामा काम गर्दै आएको र अहिले नयाँ नियम पनि आइ नसकेको अवस्था र अहिले तत्कालीन सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले नमुना शिक्षा नियमावली भनेर ड्राफ्ट पठाएको अवस्था छ।
पुरानोसित पनि मेल खान्छ।
त्यो ड्राफ्ट पनि हामीले केही अध्ययन गरेका छौँ र त्यसमा भएका कतिपय प्रावधानहरूलाई पनि हामीले राखेर विद्यालय संस्थागत विद्यालय सञ्चालन अनुमति कार्यविधि 2074 भनेर निर्माण मेरै पहलमा मेरै नेतृत्वमा निर्माण भएको छ र त्यो निर्माण भएको कार्यविधिलाई
त्यो दुई सबै थरी विद्यालयहरूलाई लागू हुन्छ, गुठी होस् अथवा संस्थागत होस्,
सबै थरी हजुर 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 त्यो नियमावली पास भयो भने पास हुन बाँकी छ।
पास कसले गर्ने?
अब त्यो प्रोसेसमा छौँ हामी, यस्तो सघन रूपमा छौँ अहिले शैक्षिकको अन्तमा हामी चैत्र 7 वैशाख 7 भित्र सक्छौँ भन्ने हाम्रो योजना छ। हामीले कार्यविधि दुईटा बनायौँ, संस्थागत विद्यालयको हकमा र शिक्षक नियुक्ति सरुवाको हकमा पनि। नियुक्ति सरुवा र दरबन्दी मिलानको कार्यविधि कार्यरूपमा जान सकिरहेका छैन, त्यो उपयोग भइरहेका छैन। यद्यपि हामीले बनाएर राखेका छौँ, पास पनि भएको छ कार्यपालिकाबाट। संस्थागत विद्यालयको कार्यविधि हामी यही 29 गते कार्यपालिकाको आकस्मिक बैठक बोलाएर त्यसलाई पास गर्दैछौँ र त्यसका लागि पनि प्रशस्त
कार्यपालिका चाहिने कि अथवा नगरपालिका भित्रका सबै जो 50 जना तिनी चाहिने कि अथवा कार्यपालिका मात्रै भयो हुने कार्यविधि पास गर्न?
स्थानीय सरकार सञ्चालन ऐनले कार्यपालिकाबाट पास गर्ने भन्छ। यो व्यवस्थापकीय भावनाले कानुन बनाउने त्यहीँबाटै हो, त्यहाँभन्दा अरूबाट त त्यसलाई चाहिँ परिमार्जन
संसदबाट, मानव संसदबाट पास गर्नु परेन, सरकारबाट पास गर्नु।
तर सरकारबाट पास गरे हुन्छ कार्यविधि। अरू नियम र ऐनको हकमा त नगरसभामै लैजानुपर्ने हुन्छ।
संसदबाटै, संसद जस्तै पास गर्नुपर्छ।
हजुर हजुर हजुर
अब अनुगमनको पाटो पनि तपाईँहरूलाई दिएछ, अनुगमन पनि तपाईँहरूको कार्यविधिभित्र परेछ।
दिएको छ, कार्यक्षेत्रभित्र पनि पर्छ, कार्यविधिभित्र पनि पर्छ। र हामीले चाहिँ अनुगमनमा के गर्यौँ भने नगर कार्यपालिकाले 6वटा समितिहरू गठन गरेको छ। 6वटा समितिहरूमध्ये सामाजिक विकास समिति अन्तर्गत शिक्षा पर्छ र सामाजिक विकास समितिको संयोजक गणेशमान चौधरी हुनुहुन्छ। उहाँलाई हामीले अब स्थानीय तहभन्दा शिक्षा मन्त्री भन्दा हुन्छ। उहाँकै नेतृत्वमा हामी सामाजिक विकास समितिका पदाधिकारीज्यूहरू र शिक्षा शाखामा काम गर्ने म विद्यालय निरीक्षक र स्रोत व्यक्ति सहितको टिम 13वटा विद्यालयमा गएर अन the spot स्थलगत निरीक्षण गऱ्यौँ। एउटा विद्यालयमा झन्डै हामीले 3 घन्टाको समय बिताएका छौँ, थुप्रै जिज्ञासाहरू राखेका छौँ, सबै कुरा सूक्ष्म रूपले हेरेका छौँ। उहाँहरूलाई हामीले आश्वासन केही दिएका छैनौँ। यसको विश्लेषण पछि मात्रै, तर अनुमति यहाँहरूले पाउने नपाउने कुराको टुङ्गो चैतभित्र हुन्छ।
15वटा जुन यहाँहरूका आएका विद्यालयहरूको अनुगमन गर्नुभयो, के अझै बाँकी छ?
13वटा गरेका छौँ, दुईवटा अझै बाँकी छ,
15वटाकै प्रक्रियाभित्र हुनुहुन्छ।
भित्र एउटा स्टाफ।
सामान्यतया अरू चिज अनुगमन त गर्नु भएको छैन।
Acharya electronics and DP cosmetic and beauty parlour, Rapti गाउँपालिका 1, भालुबाङ पुलचोक, प्युठान रोड। अब यो इलेक्ट्रोनिक्स पुरानो ठाउँदेखि प्युठान रोडमा रहेको आफ्नै निवासमा सरेर सेवा सुविधा दिँदै आएको सम्पूर्णमा जानकारी गराउन चाहन्छौँ। हामी कहाँ TV, fridge, washing machine, vacuum cleaner, घडी, पङ्खा, calculator, sound system, LED CFL light, rice cooker, mixer, radio लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण ब्रान्डका मोबाइल जस्तै सामसुङ, सिजी, कार्बन, कलर्स, ओप्पो, नोकिया सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण डिजाइनका चस्मा बिक्री वितरण गरिनुको साथै सम्पूर्ण सामान होलसेल मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: हामी कहाँ कस्मेटिक सम्बन्धी सम्पूर्ण सामान बिक्री वितरण गरिनुको साथै ब्युटी पार्लर सम्बन्धी काम पनि गरिन्छ। प्रोप्राइटर दोर्ना आचार्य, मोबाइल 9847973781 र 9822984570। दाङ जिल्लाको देउखरी उपत्यकामा रहेको एकमात्र रमणीय, शान्त, सुन्दर पारिवारिक cottage bamboo Rapti river cottage, Lamahi नगरपालिका 6, मध्यनगर, देउखरी, दाङ। हामी कहाँ राप्ती नदीको ताजा माछा, लोकल कुखुरा, लोकल हाँस, बदिया भाले, हार्ड ड्रिङ्क, सफ्ट ड्रिङ्क, नास्ताका सम्पूर्ण आइटमहरू, ढिँडो, लोकल खाना उपलब्ध गराइन्छ। बोटिङ, ऱ्याफ्टिङ, स्विमिङ र गाडी पार्किङको व्यवस्था गरिएको छ। राप्ती नदीको माछा बिक्री वितरण गरिनुको साथै रेगुलर आउने ग्राहकलाई 10% छुटको व्यवस्था। कुनै पनि विवाह, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि सेमिनार हलको व्यवस्था। प्रत्येक महिनाको दोस्रो हप्ता र अन्तिम हप्ताको शनिबार दोहोरी साँझ र झुम्रा नाचको व्यवस्था गरिएको छ। प्रार्थी पशुपति गौतम, दीपक थापा, हेमराज आचार्य, हरि श्रेष्ठ। मोबाइल 9849397493।
एउटै छाना मुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बात तथा हाड जोर्नीको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोड्ने जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठीघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठीघरमा मासु पलाएको, पाठीघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने,
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार साथै पाइल्स, पत्थरी, शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग होइन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घाखाँची होमियो फार्मा, मिलनचोक, बुटवल 8। फोन 071544344, मोबाइल 9847160381 र 9847047796।
आधुनिक aluminium kitchen cabinet, TV pack, office file pack, दराज, झ्याल ढोका, partition, composite panel, steel railing, frameless glass साथै स्टिल रेलिङको काम हुने एकमात्र भरपर्दो र विश्वासिलो trading Deukhuri steel aluminium trading, Lamahi 11, Sunlight school जाने चोक, सौगात डेरीको पछाडि। 12 वर्षसम्म स्वदेश र विदेशमा काम सिकी आउनुभएका दक्ष तथा अनुभवी कालीगढद्वारा जस्तोसुकै डिजाइनका स्टिल एल्युमिनियमका घर डेकोरेसन सम्बन्धी काम गरिन्छ। सम्पूर्ण सामान फिटिङ पश्चात वारेन्टीको सुविधा उपलब्ध छ। इच्छा अनुसार धेरै प्रकारका स्वदेशी र विदेशी क्वालिटीका सामानहरू निर्माण गर्न सकिने एकमात्र विश्वासिलो देउखुरी स्टिल एल्युमिनियम ट्रेडिङ, लमही 11, सनलाइट स्कुल चोक, सौगात डेरीको पछाडि। हामी कहाँ काठको चौकसमा एल्युमिनियमको पल्ला पनि बनाइन्छ। सञ्चालक भरतमणि महरा 9857840719, वासुदेव गौतम 9857840750, एसबी चौधरी 9857840718, सबिन गौतम 9857840156। होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखुरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर, साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखुरी, दाङ। सम्पर्क 082580175, मोबाइल 9851094135 र 9847913089। Website www.everlandhotel.com। Jaiswal jewellers, Shahmarg, Lamahi, Dang. विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री, साथै सट्टीपट्टि पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082540787।
त्यति बेला हजुर यस्तो हो, पढाइको पाटो हजुर हजुर अहिले यो परीक्षाको समय भएको हुनाले शैक्षणिक गतिविधिहरूमा, टिचिङ लर्निङका गतिविधिहरूमा हामी प्रवेश गर्न सकेनौँ।
जस्तै पढाइको पाटो के कसरी चलिरहेछ, नियमित शिक्षक अब विद्यालय जान्छ कि जाँदैन, त्यति अनुगमन गएको छैन।
तर अन्य पक्षहरू अनुमतिको लागि एउटा संस्था नयाँ स्थापना हुन, एउटा संस्था अपग्रेड भएर सञ्चालन गर्न चाहिने सबै कुराहरूमा सूक्ष्म रूपले हामी अध्ययन गर्छौँ।
अध्ययन गर्नुभएको छ अथवा अनुगमन गर्नुभएको छ। अब यो अनुगमनको पाटो निरन्तर रूपमा जान्छ।
निरन्तर भन्दा पनि अति निरन्तर रूपमा जाँदैछ अब हामीले, किनभने एउटा कुराको हामीलाई खड्को भएको छ, नगर शिक्षा नियमावली तत्काल बनाउनु पर्ने आवश्यकता छ। सङ्घीय मामिला मन्त्रालयले पठाएको नगर शिक्षा नियमावलीको ड्राफ्ट डाउनलोड गरेर त्यसलाई प्रिन्ट गरेर नगर शिक्षा समितिका सबै पदाधिकारीज्यूहरूलाई, सबै वडाका वडा अध्यक्षज्यूहरूलाई, परीक्षा समितिका पदाधिकारीज्यूहरूलाई र कार्यपालिकाका अन्य सदस्यज्यूहरूलाई हामीले वितरण गरेको अवस्था छ। उहाँहरूले अध्ययन गर्दै हुनुहुन्छ, पृष्ठपोषणसहित आउनुहोस् भनेका छौँ र त्यस दिन कति पृष्ठपोषण सङ्कलन हुनसक्छ, कुन कुन बुँदामा दफावार छलफल हुन्छ, भइसकेपछि जब निष्कर्षमा सबैको सहमतिमा जब शिक्षा नियमावली पारित हुन्छ तब अब कार्यविधिको त्यति आवश्यक छैन। शिक्षा नियमावली सबै कुराहरू नियमन गर्छ र अत्यन्त स्पिडमै गर्ने गरी हामी काम सुरुवात गर्ने पक्षमा छौँ। नगर प्रमुखको पनि यो सोच छ, शिक्षा शाखाको पनि यो जाँगर छ, तर नगर शिक्षा नियमावली चाहिँ नआइसकेपछि अब
त्यसको अभाव छ। अब एउटा जटिल विषय, अब शैक्षिक सत्र पनि सुरु हुने अवस्था र यो शुल्क तोक्ने अधिकार पनि सायद तपाईँहरूले प्राप्त भएको छ के अरे,
सुरु भयो। हजुर, शुल्क तोक्ने यस्तो छ, अब संविधान त व्यवस्था के छ भने आधारभूत तहसम्म र माध्यमिक तहसम्म, आधारभूत तहसम्म अनिवार्य र निःशुल्क शिक्षा भनेको छ, माध्यमिक तहसम्म निःशुल्क शिक्षा भनेको छ।
कि सम्बन्धित विद्यालयले तोक्छ? अब त्यो त सामुदायिक विद्यालयको हकमा होला।
अब त्यो हिसाबले अब यहाँले संस्थागत विद्यालयतिरको जिज्ञासा हो हजुरको। संस्थागत विद्यालयतिर हिजोको अभ्यास के हो त भनेपछि संस्थागत विद्यालयहरूले लिने शुल्क जिल्ला शुल्क निर्धारण समितिको स्वीकृतिको आधारमा लिनुपर्ने प्रावधान हो।
जिल्ला शुल्क निर्धारण समिति कस कसको हुन्छ त्यो?
कस कसको यो जिल्ला शिक्षा अधिकारीको संयोजकत्वमा संस्थागत विद्यालयका प्रतिनिधिहरूको पनि सहभागिता रहने, अभिभावक सङ्घको पनि प्रतिनिधित्व रहने, व्यवस्थापन समितिको पनि प्रतिनिधित्व रहने, संस्थापकहरूको पनि प्रतिनिधित्व रहने गरी त्यो समितिको व्यवस्था थियो। त्यो समिति अहिले पनि आवश्यक छ। अब नगर शिक्षा प्रमुखको अध्यक्षतामा गर्ने।
त्यो त अब नाम मात्रैको समिति रहेछ भन्ने बुझियो नि त, किनभने शिक्षाकोमा जुन शुल्क हुने हो विद्यालयमा, त्यो शुल्कमा एकरूपता आएन नि।
हजुर
घोराइमा एउटा किसिमको शिक्षा हुने, लमैमा एउटा किसिमको शिक्षा हुने, राजपुर गएर बोर्डिङ स्कुल छ अथवा संस्थागत विद्यालय छ भने अर्को किसिमको शिक्षा हुने, अरे के अरे शुल्क हुने।
हजुर, शिक्षा हुने। हजुर, नियमले कहा पाहा गरेको अवस्था होइन। अब यो छाता सङ्घ सङ्गठनहरू छन् नि, संस्थागत विद्यालयहरूको पनि प्याप्सन छ, एनप्याप्सन छ, उहाँको आफ्नो सङ्गठन छ, उसले पनि आफ्नो किसिमको नीति बनाइराखेको छ, त्यो प्रवेश गराउन खोजिरहेको छ। हामीले पनि हाम्रो सरकारले बनाएको नियम चाहिँ लागू गर्न खोजिरहेका छौँ। गर्दै जाँदा सहमतिको बिन्दुमा पुगेर प्याप्सनले पनि जिल्लाभरमा एउटै दर रेट कायम गर्ने, एनप्याप्सनले पनि एउटै दर रेट कायम गर्ने र त्यो चाहिँ शुल्क निर्धारण समितिबाट पारित गराइसकेपछि लागू गर्यो भने यो आफैमा विवाद रहित हो र लमही नगरपालिकाको हकमा हामीले यही अभ्यास सुरु गर्दैछौँ।
आशा गरौँ हुन्छ लमही नगरपालिकाभित्र एउटै किसिमको शुल्क लागू होला।
मैले लमही नगरपालिकामा आएर सम्भवतः म धेरै संस्थागत विद्यालयहरूमा पुगिसकेँ। यहाँका धेरै प्रिन्सिपलहरूसँग, संस्थापकज्यूहरूसँग भेटघाट भयो, कुराकानी भयो अनौपचारिक रूपमा। त्यहाँहरू नकारात्मक रहेको मैले पाइरहेको छैन, सकारात्मक पाइरहेको हुनाले यही सकारात्मक अवस्थालाई उपयोग गर्दै विन विन ढङ्गबाट हामी जानुपर्छ। दुई पक्षले जित्ने गरी सब हामी जुवारी खेल्ने होइन, हामी सहमतिमा गएर अभिभावकको स्तर अनुसार हामीले दिने क्वालिटी मात्रै दिने गरी।
अब यसमा यहाँले भन्नुभयो नि अभिभावकको स्तर अनुसार भन्नुभएको छ।
हजुर, हामीले दिने गुणस्तर
अब विगतमा पनि जुन शुल्क निर्धारण समिति भयो त्यसमा पनि अभिभावकको प्रतिनिधित्व भएन होला?
भयो।
भयो। अभिभावकबाट को हुन्छ?
अभिभावकबाट अभिभावक सङ्घ भन्ने सबै विद्यालयहरूमा गठन भएको हुन्छ। त्यसमध्येबाट एकजना या दुईजना जिल्ला शिक्षा अधिकारीले मनोनित गर्ने हो। मनोनित गरेर उहाँले सबैको प्रतिनिधित्व हुने गरी
अभिभावक सङ्घ भनेर यो संस्थागत विद्यालयहरूमा गठन भएका छन्?
नियमतः हुनुपर्छ, भएका छन्।
भएका छन्।
अब त्यहाँ एक्टिभेट कति
अब यहाँनिर खतरा के रह्यो भने अभिभावक सङ्घ भनेर गठन गर्ने र सेयर होल्डरहरूको गठन हुने, त्यसपछि त्यो सेयर होल्डर फेरि त्यही जानेर विद्यालयकै हिसाबमा पक्ष पोषण गर्ने, वास्तविक अभिभावक मारमा पर्ने र चर्को शुल्क निर्धारण हुने सम्भावना धेरै रह्यो।
हजुर, यहाँनिर दुईटा कुरा छ।
अब यसलाई कसरी सहजीकरण गर्ने?
यहाँनिर हजुर
स्थानीय सरकार भनेपछि त प्रत्यक्ष अब त घर दैलोमा आएको सरकार हो।
घर दैलोमा छ, यो प्रत्यक्ष पनि हो रहेछ कि। हिजो मैले जिल्ला स्तरमा काम गर्दा जिल्लाभरि पनि हेर्नुपर्ने, हाम्रो चाहिँ कार्यक्षेत्र परिवर्तन भइरहने। अहिले त एकदम निश्चित सेवा क्षेत्र मानव लमही नगरपालिकाको सन्दर्भमा भन्ने हो भने साबिकका चैलाई गाविस, साबिकका सोनपुर गाविस, साबिकको सतबरे गाविस मात्र छ, सरकार यहीँ छ भनेपछि पुग्न चाहिँ सजिलो रहेछ।
सतभाइ गाविस।
जहाँसम्म अभिभावक सङ्घको प्रतिनिधित्व भएर पनि अभिभावकको स्तर अनुसारको उहाँले चाहिँ पैरवी गर्नु भएन, त्यस्तो व्यवस्था घुसाउनु भएन भन्ने टाइपको जिज्ञासा हजुरको हो। त्यहाँ पनि दुईवटा कुरा हुँदो रहेछ। एउटा कुरा नियमतः जस्तो विद्यालय संस्थागत विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनको लागि नै सम्बन्धित विद्यालयले सिफारिस गरेका 3 जना संस्थापकहरूमध्ये एकजना जिल्ला शिक्षा अधिकारीले मनोनित गर्ने भन्छ। आखिर भी संस्थापकै
माग्यो, सेयर होल्डरै माग्यो।
माग्यो, अनि 3 जना माग्यो, 3 जना पनि प्रचलन कस्तो भने 1 2 3 भनेर पठाउँछ।
एक नम्बरमा जसलाई राख्यो त्यसलाई गर्दाखेरि र उहाँहरूले भलियाना आफू संस्थापक भएको हुनाले नाफासँग पनि आफूलाई अप्रत्यक्ष रूपमा जोडिने अवस्था रहँदा विद्यालयको हितमा, बच्चा बच्चीको हितमा, अभिभावकको हितमा उहाँको चाहिँ प्रस्ताव र निर्णयहरू हुँदैनन् कि भन्ने जुन आशंका छ नि, शङ्कै शङ्का गर्नुभन्दा पनि विश्वास गर्ने वातावरण सिर्जना गर्नुपर्छ। जब विश्वास हुन्छ तब काम गर्ने जाँगर, नैतिकता, उत्प्रेरणा बढ्छ।
अभिभावक सङ्घ भनेर नितान्त फेरि फ्रेस अभिभावकबाटै गठन गर्ने परिपाटी छैन, अथवा त्यो कानुनले कल्पना गर्छै गर्दैन?
यस्तो गर्छ। हिजो पनि गरेको हो। अब हामीले अहिले नगर शिक्षा नियमावली पारित गर्ने क्रममा छौँ। त्यो
के छ नगर शिक्षा नियमावलीभित्र यिनी चिज राख्नुहुन्छ?
छन् राख्ने। वास्तवमा अभिभावक सङ्घ भनेको हाम्रो बुझाइ के छ भने जस्तो कार्य समितिलाई मात्रै अभिभावक सङ्घ भनेर बुझ्ने बुझाइ छ। यो बुझाइ हामी गहिरिएर बुझेको बुझाइ होइन। अभिभावक सङ्घ भनेको त्यो हो सम्पूर्ण शिक्षक र सम्पूर्ण अभिभावक रहेको एउटा सङ्घ। त्यो सबै रहँदाखेरि काम गर्न अप्ठ्यारो हुने भएको हुनाले त्यहाँहरूकै सहमतिमा एउटा प्रतिनिधि कार्य समिति बनाएर कार्य समिति फङ्सनिङमा आएको अवस्था हो। ल्याउने पनि त्यसरी नै हो। तर अभिभावक सङ्घ भनेको त सम्पूर्ण शिक्षक र सम्पूर्ण अभिभावक, कुनै पनि मान्छे त्यहाँ सदस्य नरहेको अवस्था रहँदैन।
अब अनुगमन हुन्छ, यसरी बुझौँ। अब त्यो अभिभावक सङ्घभित्र नियमित स्कुल जसका छोराछोरी जान्छन् त्यो अभिभावक पनि प्रतिनिधित्व गर्न पाउँछ, यसरी बुझौँ।
अनुगमन हुन्छ, नियमन हुन्छ, हजुर पाउँछ, पाएकै छ। कानुनमा त पाएकै अवस्था हो,
कानुन त लागू भएको छैन, जे होस् अब तपाईँहरूले त्यो व्यवस्था गर्नुहुन्छ।
होइन, मतलब त्यो देखिने गरी लागु भएको छैन, परिणाममा आउने गरी लागु भएको छैन। हामी चाहिँ परिणाममा आउने गरी, देखिने गरी, सबैले हो भन्ने गरी हामी चाहिँ त्यसको सहजीकरण पनि गर्छौँ, अनुगमन पनि गर्छौँ, नियमन पनि गर्छौँ, सम्झाउन बुझाउन के गर्नुपर्छ त्यो चाहिँ हामी चाहिँ हाम्रो उद्देश्य अनुसारको बिन्दुमा ल्याउनको लागि हामी प्रयास गर्छौँ।
अब थोरै कानुनी जटिलता पनि हुने भयो। कानुनले अब आधारभूत सम्मको शिक्षा निःशुल्क र अनिवार्य, अनिवार्य र निःशुल्क कसरी लागू गर्न सकिन्छ?
अनिवार्य हजुर। यहाँनिर
अब संस्थागत विद्यालयको सन्दर्भमा त नहुने भयो, निःशुल्क अनिवार्य नहुने भयो।
निःशुल्क र अनिवार्यको परिकल्पना जुन संविधानले गरेको छ र शिक्षा ऐन नियमले पनि गरेको अवस्था हो, यो खास गरी सामुदायिक विद्यालयहरूलाई लक्षित गरेर लिएको व्यवस्था हो र अब हामी जाने पनि खास गरी सामुदायिक विद्यालयतर्फ नै हो। संस्थागत विद्यालयहरू अहिले तपाईँको सार्वजनिक विद्यालय, संस्थागत विद्यालय, गुठीका विद्यालयहरू, सहकारीका विद्यालयहरूको परिकल्पना गरेको अवस्थामा र हामी कहाँ तत्कालको अवस्थामा संस्थागत र सामुदायिक विद्यालय र संस्थागतभित्र पनि केही गुठी अन्तर्गतका गुठीभित्र पनि निजी गुठी र सार्वजनिक गुठीका विद्यालयहरू सञ्चालन भइरहेको अवस्थामा अब संस्थागत विद्यालयहरूलाई निःशुल्क र अनिवार्य गराउनेतर्फ अब हिजोको अभ्यासमा पनि त्यो भएन र अहिलेको अभ्यास यो नयाँ हुन्छ। यो नयाँ अभ्यासलाई कसरी लैजाने भन्ने कुरा मेरो व्यक्तिगत भ्यूबाट भन्ने अलग पाटो रह्यो, तर नियमत कसरी यसलाई प्रवेश गराइन्छ यो कुरा बृहत छलफलपछि उत्तम उपायको खोजी गरेर लैजाने हो।
थोरै यहाँनिर गुठी र संस्थागत विद्यालयहरू छन् नि। संस्थागत विद्यालयहरू कता कता गुठीतिर जान नचाहेको भन्ने पनि विगतमा केही बहसहरू भए। के चाहिँ फरक हुन्छ र यो गुठी र संस्थागत विद्यालयहरू, किन संस्थागत विद्यालयहरू गुठीतिर जान नमान्ने अवस्था?
खास गरी के हो भने संस्थागत विद्यालयहरू कम्पनी ऐन, कम्पनी रजिस्ट्रार कार्यालयमा कम्पनी ऐन अनुसार दर्ता भएर प्राइभेट लिमिटेडको रूपमा सञ्चालन गर्न पाउने प्रावधान हिजोका दिनमा थियो र त्यसरी अधिकांश विद्यालयहरू, हजुरको 90% विद्यालयहरू नेपालभरिमा कम्पनीको रूपमै सञ्चालन भइरहेका छन् र चाहना पनि उनीहरूको कम्पनीको रूपमै जाने हुन्छ। गुठीको रूपमा आउन चाहने विद्यालयहरू अति कम र अति कम सङ्ख्यामै सञ्चालन भएका पनि छन्। यहाँनिर के छ भने नाफाको दृष्टि र सेवाको दृष्टि,
गुठी भने के सेवामुखी हो?
गुठीभित्र पनि दुईटी, निजी गुठी र सार्वजनिक गुठी।
सार्वजनिक गुठी भनेपछि सेवामुखी हुने भयो।
सेवामुखी हुने भयो, मान्नुहोस् सामुदायिक विद्यालयको हैसियत राख्ने। अब निजी गुठी भनेको सामुदायिक विद्यालयभन्दा अलिकति तलतिर, त्यो कम्पनीभन्दा अलिकति झन् तलतिर पर्ने भयो है, त्यसरी जाने भयो। त्यो हिसाबले अब नाफामूलक र सेवामूलक दुईटा दृष्टिले हेरौँ। जो सेवामूलक दृष्टिकोणले विद्यालय स्थापना गर्छ, सञ्चालन गर्छ, त्यो गुठीतिर जान्छ, सेवामूलक हिसाबले जाने। नाफामूलक ध्येय जसले अन्तरात्मादेखि राख्छ र उसको बिजनेस माइन्डबाटै सुरु गरेको छ भने ऊ कम्पनीतिर जान्छ।
फेरि यिनीहरूले भन्ने गर्छन् नि संस्थागत विद्यालयहरूले, हामीले त दुइटै ऐन कानुन मान्नुपर्ने बाध्यता छ। कम्पनी ऐन पनि मान्नुपर्छ, यता शिक्षा ऐन शिक्षा नियमावली पनि मान्नुपर्छ। त्यो के छ, गुठीले पनि यो दुइटै मान्नुपर्ने?
गुठीले गुठीको विधान, उसले बनाएको स्वीकृत विधान मान्नुपर्ने, कम्पनी रजिस्ट्रारले स्वीकृत गरेको प्रबन्ध पत्र मान्नुपर्ने र दुईटै फेरि विद्यालय भएको हुनाले शिक्षा ऐन नियमभित्र त मान्नै पर्यो
मान्नै पर्ने, मान्नै पर्ने त्यो छ। जस्तै अब माध्यमिक तहसम्मको शिक्षा पनि निःशुल्क हुने भनेर अहिले त कानुनले भन्यो, तर त्यो निःशुल्क भएको पाइँदैन नि।
भन्यो।
यता कता के के नाउँमा त फेरि शुल्क लिएकै अवस्था छ।
कुरो कस्तो भने कानुन त निःशुल्कै छ, नियमन गर्ने निकायले निःशुल्कै भन्छ, म पनि निःशुल्कै भन्छु। व्यवहारमा हेर्न जाँदा शुल्क लिएको छ, तर निःशुल्कको नित झिक्दा शुल्क मात्रै रहन्छ।
शुल्क लिइएको अवस्था।
शुल्कको रूपमा शुल्क नलिएको नभएर सहयोगको रूपमा लिएको भन्ने किसिमका प्रतिक्रियाहरू पनि आउने गर्छ,
कानुनले सहयोग भन्ने कल्पना गर्छ गर्दैन?
पनि राखेका गर्दैन।
गर्दैन।
दाता चाहिँ भन्छ, दाता भन्छ, चन्दादाता होइन, चाहे त्यो आर्थिक होस् चाहे भौतिक होस्, दाता चाहिँ भन्छ, तर चाहिँ सहयोग भन्ने राख्दैन।
राख्दैन।
र यो
कानुन त लिनुहुन्न शुल्क।
कानुन त लिन मिल्दैन।
कोही उजुरी हालेपछि उजुरी लाग्छ सम्बन्धित विद्यालयको नाउँमा शुल्क लियो भनेर?
अब शुल्क लिएको ढाँचामा भर पर्छ, उसले कुन शीर्षक नयाँ सिर्जना गरेर अभिभावक भेलाको सहमति जुटाएर शुल्क लिएको, मतलब सहयोग लिएको अवस्था छ भने कानुन त केही समय दुःख पाइएला, विद्यालयले पाउला, हामीले पाउला, अर्कोले पाउला, तर अन्ततः विद्यालय सञ्चालनको लागि, सामाजिक संस्था सञ्चालनको लागि, त्यसमा न शैक्षिक संस्था सञ्चालनको लागि त्यही नै उपयोग भएको हुनाले मुद्दा नलाग्ने भन्न पनि सकिन्न, लागेर पनि खासै
अब यहाँनिर यो बाध्यता पनि त बुझौँ नि त। अब बाध्यता के हो त शुल्क लिइराख्नुपर्ने?
बाध्यता
कानुनले नि शुल्क गर भन्दा भन्दै पनि शुल्क लिइराख्नुपर्ने रहर त होइन, बाध्यता होला।
बाध्यता हो।
त्यो बाध्यता के आइपर्ने रहेछ स्कुलमा?
बाध्यता के भनेपछि एकजना शिक्षकले अधिकतम पढाउने भनेको 45 जना विद्यार्थी हो, तर विद्यालयमा 45 भन्दा धेरै सङ्ख्यामा विद्यार्थी छ। त्यो अनुपातमा राज्यले शिक्षक दरबन्दी विद्यालयलाई दिन सक्नु पर्छ। हरेक वर्ष विद्यार्थीको डेटा अपडेट गरेर त्यो आधारमा दरबन्दी दिन सकेको भए यो समस्या आउने नै थिएन। र निःशुल्क र अनिवार्य सकल
राज्य त अलिकति त यहाँनिर चुक्यो नि त। 15 जना विद्यार्थी भएको ठाउँमा 9-10 जना टिचर पनि छ।
छ।
अब 45 50 60 जना भएको ठाउँमा अब त्यो जेन तेन एक दुईजना टिचरले हेरे अवस्था त कहीँ विद्यार्थीभन्दा टिचर बढी, त्यो अवस्था पनि त छ नि। अब यसलाई कसरी नियमन गर्ने?
शिक्षक र विद्यार्थीको अनुपात नमिलेको अवस्था र मिलाउन खोज्दा पनि विभिन्न बहानामा मिलाउन नदिएको अवस्था र राज्यले आवश्यकता अनुसारको दरबन्दी सिर्जना गरेर प्रदान नगरेको अवस्था।
नमिलेको अवस्था। मिलाउन नदिने फेरि ट्रेड युनियनहरू हुन्।
अब लगायतका थुप्रै गिरोहहरू हुँदो रहेछन्, अब कसलाई के भन्ने।
अब अपाङ्गता सम्बन्धी पनि राज्यले कल्पना गरेको छ। स्थानीय सरकारले के गर्छ त? अपाङ्गता भएका लमही नगरपालिकाभित्र अपाङ्गका लागि पढ्ने विद्यालय छ र अहिले? मलाई लाग्छ छैन, छैन।
लमही नगरपालिका अन्तर्गत छैन। त्यसरी आयोजना गरेको समावेशी शिक्षण सिकाइको वातावरण छ।
जस्तै बहिराहरूका लागि भयो, ब्रेल लिपि भन्छ के भन्छ होइन।
हजुर, त्यस्तो यहाँ चाहिँ दाङमा छ, हामीले दाङमा सिफारिस गर्ने गरेका छौँ। अब यो शैक्षिक सत्रमा यस्तो सङ्ख्या अब केही सङ्ख्यामा आउँछ, यसलाई कसरी सम्बोधन गर्ने भनेर हामीले हाम्रो प्लानभित्र राख्नुपर्ने यो सम्भावित एजेन्डाको रूपमा यसलाई स्थान दिनैपर्छ। सम्भव छ त्यस्ता खाले विद्यालयहरू स्थापना गर्न सक्नु पर्यो हाम्रो सेवा क्षेत्रभित्र भएका सङ्ख्याको आधारमा। सकिँदैन त्यस्तो सेवा जसले दिन्छ त्यहाँ चाहिँ सिफारिस गरेर नगरपालिकाले अपाङ्गतालाई आफ्नो व्यवहार चाहिँ अपाङ्ग मैत्री देखाएर आवश्यक सहयोग गर्न जरुरी छ। र मेरो ख्यालमा लाग्छ नगर शिक्षा नियम
नियमावलीमा यो चिज पार्नुहुन्छ।
पार्छ
अहिले कानुन बन्ने क्रममा छ।
बन्ने क्रममा।
नीति पनि के छ? नीति कसले निर्माण गर्ने? नीति तपाईँहरू आफैले निर्माण गर्ने अथवा केन्द्रीय नीति हुने?
नीति हामीले केन्द्रीय नीतिसँग नबाजिने गरी हामीले आफ्नो
केन्द्रीय नीति त्यति स्थानीय मैत्री हुन्न भन्छन् नि। काठमाडौँमा बसेर नीति बनाएको नीति जुम्लामा लागू हुन्न भन्छ नि। अझ पनि तपाईँहरूले फेरि केन्द्रीय नीति नै फलो गर्नुभयो भने
जुम्लामा होइन, जुम्लामा लागू नभएको नीति लमहीमा लागू हुन सक्छ, लमहीमा नहुने नीति जुम्लामा नहुन सक्छ। वस्तुगत अवस्था त फरक छ नि। वस्तुगत अवस्था अनुसार जुन नीति हामीलाई उपयोगी हो त्यो नीति हामीले अवलम्बन गर्न सक्छौँ, जुन नीति उपयोगी होइन त्यो अवलम्बन गर्न जरुरी छैन।
विगतमा भन्दा के चाहिँ नौलो नीति आउँछ अब?
हाम्रो पहिलो कुरा नियमन र सहजीकरण सँगसँगै लैजाने योजना छ। हामीले यहाँबाट टेलिफोनको भरमा आदेश दिएर हुँदैन हो, सेकेन्डभित्र त्यो म्यासेज त पुग्छ, तर वास्तविकता के हो भन्ने कुरा हाम्रो संयन्त्र परिचालन गरेर तत्काल पुगेर वास्तविकताको नजिक गएर उहाँले गर्न खोजेको के हो, गर्न नसकेको किन हो, अवरोध कहाँ छ, यसलाई कहाँबाट गाँठो फुकाउन सकिन्छ लगायतका उपायहरू अवलम्बन गरेर हिजो जस्तो ढिलाइको गतिमा होइन, अब सबैलाई स्वीकार्य हुने गरी सहज रूपमा, सरल रूपमा, छिटो चुस्त रूपमा अगाडि लैजाने हाम्रो योजना छ। तर हामी कहाँ छ एउटा अप्ठ्यारो जनशक्तिको कमी छ, जनशक्तिको कमी छ। कर्मचारी साथीहरू त थुप्रै हुनुहुन्छ, विभिन्न विषयगत कार्यालयको हुनुहुन्छ, आफ्नो आफ्नो विषयगत पक्षमा दक्षता राख्नुहुन्छ, तर यतापट्टि दक्षता राखेका साथी कम भएको हुनाले हामीले केही विज्ञ, योग्य, इच्छुक, सेवाको भावनाले प्रेरित शिक्षक, पूर्व शिक्षक, शिक्षाप्रेमीहरू, समाजसेवीहरूलाई हात्तीमालो गर्ने चाहिँ सोचमा छौँ।
यहाँहरूसित अहिले दक्ष जनशक्तिको अभाव छ।
त्यस्तो अवस्थामा हजुरले दक्ष जनशक्तिको
यहाँलाई कतिजना भएपछि अब लमही नगरपालिकाको सन्दर्भमा कतिजना भएपछि तपाईँले भने जस्तो शिक्षामा केही परिवर्तन ल्याउन सक्नुहुन्छ?
हामी कहाँ 5 जना जनशक्ति हुनुपर्थ्यो अधिकांश।
अहिले कतिजना हुनुहुन्छ?
अहिले हामी एकजना स्वरूप व्यक्ति सर हुनुहुन्छ, एकजना म छु, दुईजना मात्रै छौँ, दुईजना मात्रै छौँ।
दुईजना मात्रै। अहिले अभाव छ जनशक्तिको।
अब त्यसरी काम गर्न जाँदा अभाव छ, अहिलेसम्म हामी थामिरहेका छौँ। तर अब त्यसरी जुन हामी प्लानिङ गर्छौँ नि,
अब दुईजना जो दुईतिर अनुगमनका लागि जाने भने कार्यालय रित्तिने अवस्था।
यहाँ चाहिँ सेवा गराई फर्किने अवस्था हुन्छ।
अब विगतको शिक्षा नीति त्यति प्रभावकारी भएन, जीवनोन्मुखी भएन अथवा जीवन उपयोगी शिक्षा नीति भएन भनेर आरोप लाग्ने गर्छ नि, हो साँच्चै हो?
अब संविधानकै
समष्टिगत रूपमा नेपालको सन्दर्भमा भन्नुपर्दा।
आरोप लाग्ने गर्छ, मार्केटमा हाम्रो विद्यार्थी खपत हुन सकेन, मार्केटले चाहे जस्तो जनशक्ति पाउन सकेन भन्ने किसिमका गुनासाहरू आउने गर्छन्। यो धेरै हदसम्म सत्य पनि हो। अहिले नै हामीले संविधानमा भएको नीतिको मा पुग्दा पनि शिक्षालाई प्राविधिक, वैज्ञानिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक र जनमुखी बनाउँदै सक्षम, प्रतिस्पर्धी, नैतिक र राष्ट्रप्रति समर्पित हुने जनशक्ति निर्माण गर्ने भन्ने नीति परिकल्पना गरेको छ। यहाँनिर कस्तो बनाउने? जनशक्ति सक्षम बनाउने। त्यो जनशक्ति के गर्न सक्यो? प्रतिस्पर्धी हुन सकोस्, त्यो जनशक्ति नैतिक होस्, त्यो जनशक्ति राष्ट्रको लागि गर्नुपर्छ भन्ने भावनाबाट प्रेरित होस् र त्यो जनशक्ति आफैमा वैज्ञानिक क्षमता राख्न सकोस्, प्राविधिक क्षमता राख्न सकोस्, व्यावसायिक क्षमता राख्न सकोस्, रोजगारमूलक क्षमता राख्न सकोस्, सिपमूलक क्षमता राख्न सकोस् र जनमुखी हो। म जनशक्तिको रूपमा आइसकेपछि राष्ट्रको लागि केही गर्न सक्नुपर्छ, सेवा गर्नलाई सेवा चाहिँ गुणस्तरीय दिनुपर्छ भन्ने किसिमको जनशक्ति तयार गर्ने भन्ने जुन नीतिमा परिकल्पना गरिएको छ त्यो कुरा अत्यन्त मार्मिक छ। संविधानविदहरूले त्यत्तिकै लेख्दो रहेछ। मैले त्यसलाई धेरै पटक हेरेँ, त्यो मलाई कुनै पनि बुँदा, मलाई कुनै पनि शब्द अति आवश्यक हो भन्ने लाग्यो। र हजुरले भने जस्तै अर्को कुरा के राखेको छ त्यही नीतिमै भने संस्थागत विद्यालयको कुरा ल्याउनु भयो नि। शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै शिक्षामा निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गर्दै सेवामूलक बनाउने भन्ने पनि नीति छ। संस्थागत विद्यालयहरूको जुन नाफाको
त्यो शब्दले अधिकरण गर्न सक्ने भन्ने चिज रह्यो निजी विद्यालयहरूलाई।
रह्यो र कसरी रह्यो भने त्यसलाई नियमन गर्दै राज्यले पनि लगानी बढाउने, निजी क्षेत्रले गरेको लगानीलाई पनि सम्मान गर्ने र त्यसलाई चाहिँ तपाईँको नियमन गरेर सेवामूलक बनाउने भनेको छ। अब जुन नाफाको जुन जनगुनासो आउने आरोप आउने गरेको छ नि त्यसलाई मिनिमाइज गरेर सेवालाई हाइलाइट गरेर लैजाने, व्यवहारमा उतार्ने नीति त्यहाँनिर पनि लिएको छ अवस्था छ।
आफ्नै माटो, हावापानी, जडीबुटी आफ्नै औषधि बन्छ बेस। निरोगी बन्न पहिला आफूलाई बदलौँ अनि बल्ल बदलिन्छ देश। तपाईँको रोग, शोक, दुःख र पीडामा हातमा हात मिलाउँदै, काँधमा काँध जोड्दै, साथमा साथ दिँदै, जीवन र जगतलाई हराभरा बनाउँदै, नेपाल र नेपालीको आफ्नै स्वास्थ्य र समृद्धिका लागि उपचारमा खुसी र उमङ्ग बाँड्दैछ ओम सिद्धि आयुर्वेद प्राली। सधैँका लागि, सबैका लागि सम्पूर्ण रोगको 100% भरपर्दो उपचार।
हाड जोर्नी, नसा, बाथ, युरिक एसिड,
बिना अपरेसन पाइल्स रोगको नदोहोरिने गरी विशेष उपचार,
gastric, ulcer, sugar, pressure, cholesterol, thyroid, पत्थरी, प्रोस्टेट, दम, पिनास, माइग्रेन, मोटोपन, डिप्रेसन, धातु विकार, नपुंसकता, छाला एवं महिला सम्बन्धी रोगहरूको उपचार।
जहाँसुकै उपचार गर्दा पनि निको नभएका बिरामीले एक पटक सम्पर्क गर्नै पर्ने ठाउँ ओम सिद्धि आयुर्वेद प्राली, लमही कान्छी रोड, दाङ। सम्पर्क 9802830879।
देउखुरीकै सस्तो फेन्सी पसल लुम्बिनी फेन्सी स्टोर, कोइलाबास रोड, फिल्म हल चोक, लमही, दाङ।
अफ्तार की दावत का इस तरह मजा लेना, अफ्तार की दावत का इस तरह मजा लेना।
हामी कहाँ लेडिज एन्ड जेन्ट्स, विदेशी र स्वदेशी सर्ट, प्यान्ट, टी सर्ट, भेस्ट, जाडाका लागि jacket, sweater, high neck coat, windcheater, बच्चा बच्चीका कपडाहरू लगायत अन्य फेन्सी कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। चाडपर्वको अवसरमा विशेष छुट उपलब्ध गराउनुको साथै सम्पूर्ण कपडा थोक तथा फुटकर मूल्यमा बिक्री वितरण गरिन्छ। सञ्चालक नवाब अली र अस्मिता खातुन। मोबाइल 9866772762 र 9847230279। Lumbini fancy store, Koilabas road, film hall चोक, लमही, दाङ। तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टि पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुबाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082540500। मोती सुन चाँदी पसल, कोइलाबास road, Lamahi, Dang. Naveen fancy and Rekha beauty parlour, Lamahi 5, Champali market भवन, देवपुर रोड, दाङ। अब रेखा ब्युटी पार्लर सब्जी मण्डी लमहीबाट छम्पाली मार्केट भवनमा सरेको जानकारी गराउन चाहन्छौँ। हामी कहाँ बच्चा बच्चीका कपडा, ladies gents jacket, vest, pant, kurti, सुरुवाल, sweater, high neck, one piece, ladies ब्यागहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। ब्युटी पार्लर सम्बन्धी facial, hair cutting, hair straight, threading दक्ष तथा अनुभवी ब्युटिसियनद्वारा गरिन्छ। सञ्चालक नवीन राउत र रेखा राउत। मोबाइल 9863676776। अब मोबाइल, मोबाइल पार्ट्स, सिँगार सामान र घरायसी इलेक्ट्रोनिक्स सामान पाउने नमस्ते मोबाइल एन्ड सिँगार पसल, भालुबाङ पुलचोक, बस पार्क, देउखुरी, दाङ। हामी कहाँ स्पाइस नोकिया G5 तथा सामसुङ मोबाइलका सेटहरू 1 वर्ष ग्यारेन्टीका साथ पाउनुको साथै पेन ड्राइभ, मेमोरी कार्ड सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नयाँ वर्षको उपलक्ष्यमा टिभी, फ्रिज, वासिङ मेसिन लगायत इलेक्ट्रोनिक सामानमा 10% छुटको व्यवस्था गरिएको छ। हामी कहाँ TV, washing machine, deep fridge, ceiling fan लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। प्रोप्राइटर हरि खड्का, मोबाइल 9809838203।
र 9847826707। नमस्ते मोबाइल एन्ड सिङ्गार पसल, भालुबाङ पुलचोक, बसपार्क, देउखुरी, दाङ। न्यौपाने एल्मोनियम तथा स्टिल पसल, राप्ती गाउँपालिका 1, भालुबाङ पुलचोक।
के भयो भयो तिमीलाई देखेपछि लौ न, के भयो भयो तिमीलाई भेटेपछि लौ।
हामी कहाँ एल्मोनियमका झ्याल, ढोका, पार्टेसन तथा स्टिल रेलिङका सम्पूर्ण कामहरू सुपथ मूल्यमा गरिन्छ। सञ्चालक वासुदेव न्यौपाने, मोबाइल 9851072375। न्यौपाने एल्मोनियम तथा स्टिल पसल, भालुबाङ, दाङ। स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। विगत 12 वर्षदेखि निरन्तर तपाईको सेवा सुविधामा समर्पित र तपाईको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाई माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार, स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। सम्पर्क नम्बर 082540046।
अब जीवन उपयोगी शिक्षा बनाउनका लागि प्राविधिक पाटो पनि एउटा रहला।
रहला।
के छ अब प्राविधिक शिक्षालयहरू स्थापना गर्नका लागि यहाँहरूले अनुमति दिने अधिकार राख्नुहुन्छ?
प्राविधिक शिक्षा र व्यावसायिक शिक्षाको योजना र तालिम सञ्चालन गर्ने भनेर त्यो 23वटा सूचीभित्र एउटा बुँदा हो है।
छुट्टै विद्यालय स्थापना गर्ने अथवा
छ, स्थापना भन्ने शब्द पनि छ, तर स्थापना गर्ने भनेको हामीले एउटा चिठी दिएर कुनै संस्था खोलेर मात्रै पुग्दैन। प्राविधिकको प्राविधिक पाटो अरू डिटेल छ। यसलाई हामीले सिटिभिटीसँग कोअर्डिनेसन गर्न जरुरी हो कि होइन, हायर एजुकेसन बोर्डसँग कोअर्डिनेसन गर्न जरुरी हो कि, हामी युनिभर्सिटीहरूसँग कोअर्डिनेसन गर्न जरुरी हो कि भन्ने कुरालाई पहिले योजनामा पारेर जे सम्भव छ त्यो चाहिँ त्यो पनि छिटो ल्याउने गरी हामी सोचिरहेका छौँ। र अहिले तत्कालको हकमा हामीले आदर्श मावि देवपुरलाई मैले उत्प्रेरित गरेको हुँ, त्यहाँको हेड सरलाई, व्यवस्थापन समितिको अध्यक्षज्यूलाई। बाल जनता मावि देवपुरमा पनि मैले उत्प्रेरित गरेको हुँ।
बनगाउँ।
तपाईँहरूसँग पूर्वाधार छ, तपाईँहरू सेन्टरमा हुनुहुन्छ, यो शिक्षा आवश्यक छ, 23वटा बुँदाभित्रमा पर्छ, यसको लागि तत्काल चाहिँ हजुरहरूले पहल गर्नु पऱ्यो भने के गर्नुपर्छ, ल तपाईँहरूले निर्णय गराउनुहोस्, हामी कहाँ सिफारिस माग्नुहोस्, हामी सिफारिसमा डिटेल लेखेर कहाँ पठाउनुपर्छ पठाउँछौँ भनेर हामी दिइसकेका छौँ।
के के जोड्न सकिने त त्यहाँ?
त्यसमा अब उहाँहरूले अहिले जोडेको आदर्श मावि देवपुरले इन्जिनियरिङतिरको डिप्लोमा तह माग्नु भएको छ, अब बनगाउँले कृषितर्फको डिप्लोमा तह माग्नु भएको छ र त्यहाँहरूले पनि इन्जिनियरिङ समेत थप्नु भएको छ। तपाईँहरू एउटाले एउटा चलाउनुहोस्, दुईवटा होइन है। त्यसरी विद्यार्थी भोलि पाउनुपर्छ, विद्यार्थी नपाइसम्म त्यो खोलेर मात्र हुँदैन भन्ने हिसाबले सम्भवतः त्यहाँबाट दुईजनाले पाउनुहुन्छ र यसपटकको प्राविधिक शिक्षा यी दुईवटा विद्यालयबाट नगरपालिकाको अगुवाईमा चाहिँ सञ्चालन हुन्छ।
जस्तै +2 सम्मको शिक्षा अब हाई स्कुल हुने भयो, के अरे माध्यमिक तह हुने भयो, र माध्यमिक तहमा एउटा प्राविधिक चिज जोड्नै पर्ने प्रावधान राख्न सक्दैन राज्यले?
हजुर, माध्यमिक पनि स्थानीय तहमै किन नसक्नु, यस्तो हुन्छ। प्राविधिक भन्ने काम अलिक वस्तुगत हुँदो रहेछ। तपाईँको टेलिभिजन जुन काम चलाउनु भएको छ यो क्षेत्रमा हजुर प्राविधिक हो। मैले त्यहाँ एक दुईपटक घुमाएको भरमा, उहाँले घुमाएको देखेको भरमा त्यो चाहिँ गर्न सकिँदो रहेछ। त्यसलाई साधन स्रोत बढी चाहिने, त्यसलाई चाहिँ त्यस्तै किसिमको प्राविधिक दक्षता भएको प्रशिक्षकहरू चाहिने र तिनीहरूले ओजेटी गर्न जानलाई मार्केट पनि हुनुपर्ने, प्रशस्त अभ्यासबाट सिक्ने खालको विषय भएको हुनाले अहिलेलाई हामी दुईटा जुन सुरुवात गर्दैछौँ, हेर्दैछौँ।
ट्रायलको रूपमा दुईटालाई हेर्नुहुन्छ।
यसबाट हामीले सिक्दै पनि जान्छौँ, प्रतिक्रिया पनि बुझ्दै जान्छौँ, अरू के थप हुन्छ, नौलो किसिमको विषय ल्याउन आवश्यक छ भनेर एउटा डेरी उद्योग पनि ल्याउनलाई एउटा कोलहीको माविलाई हेड सरसँग कुरा भइरहेका छन्, सायद उहाँले सोध्दै हुनुहुन्छ होला, त्यो आउँछ क्रमशः हुन्छ।
यही शैक्षिक सत्रबाट सुरु होला वैशाखदेखि।
उनीहरूको सिटिभिटीले दिने अनुमति हाई स्कुलले दिने
अनुमति फेरि सिटिभिटीबाट लिनुपर्ने,
तत्कालको लागि त लिनु पर्यो।
यहाँहरूले दिने हैसियत राख्नुहुन्न।
होइन, उहाँहरूले हामीलाई दिने गरी परिपत्र गर्नु पनि सक्नुहुन्छ र हामीलाई अनुमति दिने गरी सम्बन्धन दिनुहोस् भन्न हामी पनि सक्छौँ। तर के गर्नु उपयुक्त हो भन्ने कुरामा हामी बिचमा छौँ कि आउन त आउँछ, त्यो हामीले ह्यान्डल गर्ने गरी आउँछ अथवा उताबाट आउँछ आदि कुराहरू यसमा बाँकी छन्।
अब थोरै हामी यो शिक्षा शाखाको जिल्ला शिक्षा कार्यालयको जुन अब अहिलेसम्म केन्द्र सदरमुकामको रूपमा जिल्लाको शिक्षा क्षेत्रलाई नियमन गर्ने निकायको रूपमा अहिलेसम्म रहेको जिल्ला शिक्षा कार्यालयको खारिजीका कुरा आएको थिए।
हजुर हजुर हजुर।
यद्यपि अब नेपाल सरकारले थोरै म्याद असार मसान्तसम्म थपे अवस्था छ भने यसको खारिजी ठिक छ, उपयुक्त हो?
अब संविधानमा भएको व्यवस्थालाई सबैले मान्नै पर्ने हुन्छ। हो, व्यवस्थापनमा केही सङ्क्रमणको समय आउला, तथापि हामी जसरी जानुपर्ने भनेर संविधानले परिकल्पना गरेको छ त्यसरी त्यो गन्तव्यमा पुग्नै पर्छ। अब हिजो स्थानीय सरकार सञ्चालन ऐनमा पनि चैत्र 28 गते 74 चैत्र 28 गतेपछि स्वतः डिजल्भ हुने भनेकै थियो, तर व्यवहारिकतामा त्यो सम्भव रहेन। एसईको परीक्षा छ, उत्तर पुस्तिका परीक्षणको कुराहरू छ, भौतिक निर्माणका कामहरू छन्, फर्सौटका कुराहरू छन्, लगायतका कैयौँ कामहरू बाँकी नै रहने भयो। त्यो हेर्ने निकाय कसले भनेर विवाद भयो। त्यो हुनाले फेरि असार मसान्तसम्मलाई शिक्षा कार्यालयबाट हजुर
यसको खारिजी भयो भने यसले थप समस्या ल्याउँछ कि ल्याउँदैन?
थप समस्या ल्याउन पनि सक्छ। कस्तो समस्या ल्याउन सक्छ भने स्थानीय तहहरू अभ्यस्त भइ नसकेको अवस्था, कानुनहरू पर्याप्त निर्माण भइ नसकेको अवस्था, स्रोत साधनको पर्याप्तताको अभाव खड्किरहेको अवस्थाले गर्दाखेरि केही समय राख्न जरुरी हो। तर स्थानीय स्तरमा शिक्षा जिम्मा दिइसकेपछि सबभन्दा मेजर पाटो भनेको करिकुलम निर्माण हो।
पाठ्यक्रम।
पाठ्यक्रम शैक्षिक गतिविधिहरूलाई व्यवस्थित गर्ने मेरुदण्डै पाठ्यक्रम हो। खै हाम्रो स्थानीय तहमा पाठ्यक्रम विज्ञता भएको खै को हुनुहुन्छ? म पनि आफू विद्यालय निरीक्षक हुँ, मैले पनि थोरै बहुत बुझेको होला, तर मैले विज्ञता मसँग छैन।
लमही नगरपालिकाको माटो सुहाउने पाठ्यक्रम निर्माण गर्ने क्षमता।
हजुर, माटो सुहाउँदो, हावापानी सुहाउँदो पाठ्यक्रम निर्माण गर्ने क्षमता भएका व्यक्तित्वहरू नगरपालिकाले चिन्न सक्नुपर्छ, त्यहाँहरूलाई उपयोग गर्न सक्नुपर्छ र आफ्नोपन त्यसपछि दिन सकिन्छ। त्यो सोचमा छौँ हामीले। केही व्यक्तित्वहरूको पहिचान गरिरहेका छौँ, छलफल पनि गरिरहेका छौँ, तर पनि
यद्यपि यो जिल्ला शिक्षा कार्यालयको खारिजीले केही समस्या ल्याउला, केही
केही समस्या ल्याउँछ, तर ल्याए तापनि यसलाई सुस्त चाहिँ निवारण गर्नै पर्ने हुन्छ।
यो के आर्थिक बोझको हिसाबले हो यसलाई विस्थापित गर्न खोज्या कि यसको पछाडिका कारणहरू के हुन्? किन आवश्यकता महसुस गरेन नेपालको संविधानले जिल्ला शिक्षा कार्यालयको किन कल्पना गर्न सकेन?
शिक्षा बालकको चाहना अनुसार, अभिभावकको आवश्यकता अनुसार, समाजको आवश्यक माग अनुसार सञ्चालन हुनुपर्छ। स्थानीय आवश्यकता जे छ, माग जे छ, चाहना जे छ, जरुरी जे हो, त्यसै किसिमको शिक्षा सञ्चालन गर्नलाई चाहिँ स्थानीय तहले नै शिक्षा ह्यान्डल गर्नुपर्छ। लमहीको जे
जिल्ला शिक्षा कार्यालय हिजो ग्रामीण क्षेत्रसम्म पुग्न नसके अवस्था र अहिले स्थानीय तहलाई अधिकार दिँदा प्रत्यक्ष निगरानी राख्ला भन्ने मनसाय हो नेपाल सरकार।
प्रत्यक्ष निगरानी दण्डात्मक हिसाबले होइन, प्रत्यक्ष निगरानी सहजीकरणको हिसाबले हुनुपर्छ। उसका पृष्ठपोषणलाई पनि एक्सेप्ट गर्ने, आफ्ना सोचहरू पनि त्यसमा मिसाउने अनि सबैलाई मान्य हुने गरी लैजानुपर्छ। त्यसरी लैजाने सम्भावना स्थानीय तहबाटै छ, किनभने यसको सेवा क्षेत्र थोरै हुन्छ र यसले सबैलाई
आर्थिक बोझ भन्दा पनि प्रत्यक्ष सरोकार राखोस् भनेर हो कि
आर्थिक बोझ मलाई यस्तो लाग्छ राज्यसँग पैसाको कमी कहिले पनि हुँदैन।
पैसाको कमी कहिले पनि हुँदैन, तर
सङ्घीयता घाँडो भयो, अब आर्थिक बोझ धेरै भयो आयो, धान्न सक्दैन भनेर कतिपयले भनिरहेका छन्।
धान्नै नसक्ने थचकी बस्नुपर्ने भए भोलि परिवर्तन हुन्छ नि, के भन्छ। मैले नै हिजो पञ्चायतकाल भएकै हो, हिजोको त्यो बहुदल भएकै हो, अहिलेको यो गणतन्त्र पनि भोग्दैछौँ। मैले त्यो तिनवटा व्यवस्था त मैले हेरिरहेको छु, अझै चौथो व्यवस्था आएछ भने आउँछ। त्यो समयक्रम हो, विकासक्रम हो, अभ्यास हो, त्यो हुन्छ। तर धान्न सक्छ सक्दैन
तर राज्यको स्रोत साधन छ, धान्न सक्छ।
होइन, राज्यसँग स्रोत साधन त चिन्न पर्यो, त्यसलाई परिचालन गर्न सक्न पर्यो, सदुपयोग गर्न सक्न पर्यो। सक्दैन भन्ने कुरा त मेरो आफ्नो विश्लेषणमा मैले त्यो मान्ने मान्दैन।
एक हिसाबले जिल्ला शिक्षा कार्यालयको खारेजी ठिकै छ भन्नुहुन्छ।
अहिले तत्कालको लागि अप्ठ्यारो भए तापनि स्थानीय हावापानी र माटो सुहाउँदो, माग आवश्यकता चाहना सुहाउँदो शिक्षा ल्याउने हो भने त्यो नियमन गर्नको लागि, सहजीकरण गर्नको लागि, प्राविधिक सेवा उपलब्ध गराउनको लागि त आवश्यक हो। तर त्यो चाहिँ त्यो प्राविधिक कार्यालयको रूपमा रहने, नियमन कार्यालयको रूपमा स्थानीय तह नै रहनु जरुरी छ। बरु स्थानीय तहमा भएको शिक्षा शाखालाई प्रवर्धन गर्न जरुरी छ, स्तर उन्नति गर्न जरुरी छ, यहाँ जनशक्ति थप्न जरुरी छ।
तपाईँसित लामो अनुभव छ। 2051 सालमा तपाईँ शिक्षा क्षेत्रमा प्रवेश गर्नुभयो, तर विद्यार्थीहरू ड्रप आउट हराउने रहेछन्, किन हराउँछन्?
हजुर, यो के हुन्छ भने विद्यार्थी विभिन्न पारिवारिक पृष्ठभूमिबाट विद्यालयमा आएको हुन्छ। यसको मतलब उसको अभिभावकको सोच, उसलाई अभिभावकले गरेको मार्गदर्शन, अभिभावकको चाहना र बालक मेरो यस्तो हुनुपर्छ भन्ने जुन कल्पना हो, ती कुराहरू सबैमा समान हुँदैन। एउटा पाटो। अर्को पाटो, हामी विकासोन्मुख मुलुकका नागरिकहरू हो, हामीसँग आर्थिक दुरावस्था पनि छ, सामाजिक कुसंस्कारहरू पनि अझै पनि विद्यमान छन्, राजनैतिक अस्थिरता पनि हिजो भएको अवस्था हो र विद्यालयहरूले विद्यार्थीलाई प्रवाह गर्नुपर्ने जुन शैक्षिक सेवा हो, त्यो सेवामा केही अल्छीपन देखाएको अवस्था पनि हो। लगायतका विविध कारणले विद्यार्थीहरू विद्यालयबाट केही सङ्ख्यामा ड्रप आउट हुने क्रम अद्यापि छँदैछ।
परिवार भयो, आर्थिक भयो, सामाजिक र विद्यालयको उदासीनतापन।
उदासीनता, वातावरण, शैक्षिक वातावरण विद्यार्थी मैत्री हुन नसक्नु, विद्यार्थीलाई आकर्षित गर्न नसक्नु लगायतका कारणहरू छन्।
यो विगतभन्दा अहिले घट्दो क्रममा छ अथवा बढ्दो क्रममा छ, के पाउनु भएको छ त?
यो
के भन्छ जिल्ला शिक्षा?
घट्दो क्रममा छ, घट्दो क्रममा छ।
घट्दो क्रममा छ विगतभन्दा।
अब हामीले यसपटक के गर्दैछौँ भने विद्यार्थी भर्ना अभियानमै विद्यार्थी भर्ना स्वागतसहित गर्ने, फुलमाला अबिर नयाँ विद्यार्थीलाई लगाइदिने, नयाँ पाठ्यपुस्तक उसको हातमा राखिदिने, हाम्रो विद्यार्थी कति टिके त यो शैक्षिक सत्रमा भनेर समीक्षा गर्ने र त्यो टिकेका विद्यार्थीहरूको सिकाइ उपलब्धिको स्तर कस्तो छ त समीक्षा गर्ने र त्यो समीक्षाले जे निष्कर्ष भेटाउँछ त्यहीँबाट थप उपलब्धि लिने गरी हातेमालो गर्दै अगाडि बढ्ने सोचमा चाहिँ हामी यसपटक छौँ।
यसपालि संस्थागत विद्यालयहरू पनि घर दैलोमा जान्छन्
संस्थागत विद्यालयहरू,
भन्नाले संस्थागत होइन, सामुदायिक विद्यालय। संस्थागत त सधैँ जान्छ,
हजुर हजुर हजुर, संस्था सामुदायिक विद्यालयहरू उहाँहरू पहिलो 2 हप्ता आएका नियमित विद्यार्थीहरू भर्ना गर्नुहुन्छ।
सामुदायिक विद्यालय।
त्यसपछि उहाँको सेवा क्षेत्रभित्र नआएका विद्यार्थीहरूको घर दैलोमा पुगेर उनलाई सम्झाउने, उस बालकलाई सम्झाउने, उसको अभिभावकलाई सम्झाउने, स्थानीय तहमा रहेका लोकल विजडमहरू जुन छ नि त्यहाँहरूको सहयोग लिने गरी घर दैलोमा विद्यालयहरूमा जानुहुन्छ र नगरपालिकाको एउटा संयन्त्र पनि जान्छ सँगसँगै। सबै ठाउँमा देउपुले चलाएको एउटा घर दैलोमा यहाँको एकजना प्रतिनिधि हुनसक्छ, बनगाउँमा एउटा प्रतिनिधि हुनसक्छ। त्यसरी चाहिँ हामी जाने र बालबालिकालाई, सबै बालबालिकालाई विद्यालयभित्र भित्राउने
सामुदायिक विद्यालयतिर पढ्न उत्प्रेरित गर्न
गर्ने। अभिभावककोलाई हामीले सामुदायिक विद्यालयमा पढाउनुहोस्, संस्थागतमा पढाउनुहोस् हामी भन्दैनौँ, उहाँको इच्छा हो, चाहना हो, विद्यालय पठाउनुहोस्।
विद्यालय पठाउनुहोस् भन्नुहुन्छ।
विद्यालयको गेट सबैको लागि ओपन छ, त्यो गेटभित्र जाउँ, त्यसपछि पढ्ने मन चाहिँ त्यसै बढेर आउँछ भन्ने कुरो हामी गर्छौँ।
अब प्राय सामुदायिक विद्यालयका शिक्षक शिक्षिकाहरू खासै विद्यार्थी खोज्नेतिर नलागे पनि देखिन्छ नि। अब अहिले क्रमभङ्गता हुन्छ।
तपाईँहरू आएपछि?
होइन होइन होइन, हामीले अहिले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले परिपत्र पनि गरेर राखिसकेका छ, त्यो पनि हामी डाउनलोड गरेर राखेका छौँ। त्यसलाई आधार मान्दै हाम्रो वस्तुगत अवस्थालाई पनि समावेश गर्दै म कार्ययोजना बनाउने क्रममा म लागिरहेको छु। त्यो एक्सपोज बाहिर आइरहेको छैन, त्यो हाम्रो 29-30 गते बाहिर आउँछ र प्रबैठकमा त्यसलाई हामीले ह्यान्डओभर गर्छौँ र त्यही अनुसार कार्ययोजनासहित हामी जाँदैछौँ।
जालान सामुदायिक विद्यालयका शिक्षकहरू घर दैलोमा जाला,
आशा गरौँ जानु पर्यो, किन नजाने,
विद्यार्थी नै धेरै भए जस्तो, बोझ भए जस्तो, पुरा नियमित स्कुल नपढा जस्तो त्यस्ता देखिनुहुन्छ।
जानुहुन्छ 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 जानुहुन्छ। त्यो लाग्ने गरेको आरोप हो। एउटा नियमले नियमन गर्न थालेपछि नियमभित्र आउनु कर्तव्य हुन्छ, उहाँहरू जानुहुन्छ जानुहुन्छ।
जानुहुन्छ।
अब मैले त सोचेको छु प्रत्येक शिक्षकले एक नयाँ, कम्तीमा एक नयाँ बालक भन्ने सोचेको, त्यो अलिक रुखो हुन्छ कि जस्तो मलाई लागिरहेको छ, तर रुखो भए पनि राम्रो कुरालाई त प्रवेश गराउनमा के फरक पर्ला र म सोचिरहेको छु।
अब यहाँले थोरै चिज एउटा जोड्नुभयो कि नयाँ विद्यार्थी फुलमालासहित नयाँ पाठ्यक्रम भन्नुभएको छ, तर पाठ्यक्रम सधैँ फेरि नेपालमा अभाव हुने गर्छ।
नयाँ पाठ्यपुस्तक छ।
यसको चुरो कुरो के हो? किन सधैँ नयाँ शैक्षिक सत्र सुरु भइसक्दा धेरै 6 महिना पुग्दा पनि पाठ्यक्रम पाठ्यपुस्तक नपुग्नुको पछाडि के कारण हो जस्तो लाग्छ?
यहाँ पाठ्यक्रमको सिआरसी कपी, पाठ्यपुस्तकको CRC copy, camera ready copy भन्छ त्यसलाई, सिआरसी कपी पाठ्यक्रम विकास केन्द्रले निर्माण गर्छ। त्यो जनक शिक्षा सामग्री केन्द्रले उपलब्ध गराउँछ। जनक शिक्षा सामग्री केन्द्रले पाठ्यपुस्तक छपाई गर्ने हो। अहिलेको कस्तो छ भने 1-5 कक्षाको पाठ्यपुस्तकहरू अझ अहिले रङ्गिन पाठ्यपुस्तक प्रयोग हुँदैछ 4-5 कक्षामा समेत। त्यो जनक शिक्षा के अरे प्राइभेट संस्थाहरू प्रकाशनहरूले छाप्न दिएको छ। अनि हजुरको 6 देखि 10 कक्षाको पाठ्यक्रम जनक शिक्षा सामग्री केन्द्रले छापेको छ। 6 देखि 10 सम्म पनि अङ्ग्रेजी माध्यममा लागू हुने पाठ्यक्रमहरू साझा प्रकाशनले छापिरहेका छ। र मैले यो मिडियामा केही सम्पर्क गर्दा माथिल्लो हाम्रो साथीहरूलाई सोद्धा माथिल्लो तहमा राम्रो समन्वय भएको अहिलेको सुनिन्छ र जिल्ला स्तरमा पाठ्यपुस्तक आएको सुनिन्छ। यहाँ पनि छाया छवि कि छवि छाया भन्ने केही पाठ्यपुस्तक वितरण गर्नुहुँदो रहेछ, यहाँ पनि आइसकेको अवस्था छ। हामीले विद्यालयहरूलाई दोस्रो चौमासिकमै पाठ्यपुस्तक बापतको पैसा पठाइसक्यौँ, विद्यालयमा पैसा छ। तपाईँहरूले
अहिले यो पैसा कसले, नगरपालिकाले पठाउने अथवा जिल्ला शिक्षा कार्यालयले
नगरपालिकाले पठाइसक्यौँ, हामीले पठाइसक्यौँ र विद्यालयलाई परिपत्र पनि गरिसक्यौँ।
पठाइसक्नुभयो?
पुस्तक व्यवसायीसँग सम्पर्क गर्नुहोस्, समन्वय गर्नुहोस्, त्यहाँहरूलाई अर्डर दिनुहोस्, आवश्यक पर्छ भने पेस्की दिनुहोस्, ढुवानीको व्यवस्था मिलाउनुहोस् र भर्ना हुँदैकै दिन विद्यालयको हातमा, विद्यार्थीको हातमा नयाँ पाठ्यपुस्तक उपलब्ध गराउनुहोस् भनेर हामीले परिपत्र म चाहिँ ढुक्क छु, किनभने यहाँ
पाउँछन्? लमै नगरपालिकाले पाउँछ, तर जुम्लाले पाउन सक्छ?
जुम्लाले व्यवस्थापन गर्नु पर्यो नि, त्यो त जुम्लाको नगरपालिका हो या कसले हो त्यसले चाहिँ व्यवस्थापन गर्नु पर्यो। आफ्नो आफ्नो भूमिकाभित्र त सबै एक्टिभ हुनु पर्यो नि।
यो ढुवानीको जिम्मा पनि फेरि राज्यले निश्चित एउटा इकाइलाई दिने अथवा एउटा व्यक्तिलाई दिने, त्यो ढुवानी समयमा नगरिदिने, त्यसले गर्दा पनि अब दुर्गमतिर किताबहरू नपुग्ने त्यो समस्या।
त्यो बिचमा गिरोहहरूको अभाव हो, गिरोह के अरे गिरोहहरूको चलखेल हो है। त्यो जहाँनिर चाहिँ प्वाल परेको छ त्यहाँनिर टाल्न सक्नुहुन्छ। म लमेको बारेमा मैले बुझेँ, पुस्तक व्यवसायीहरूसँग पनि मैले सम्पर्क गरेँ, प्रहरसँग पनि मैले कुरा बुझेँ, उहाँहरूले पनि उहाँहरूलाई पैसा बुझाउनु भएको छ, उहाँहरूले पनि गोदाममा किताब ल्याइसक्नु भएको छ, अहिले प्याकिङको क्रममा छ, टाइम
लमैका दूरदराजमा पनि पुग्छ किताब, चाहे त्यो शीतलापुर होस् चाहे त्यो कोलतारा होस्,
पुग्छ। शीतलापुर किन नहोस्, त्यहीँ छेउको बौरा किन नहोस्, हजुरको भ्युसनपुर किन नहोस्, होइन, अब पुग्छ किताब। यहाँको अलिकति दुर्गम भनेको बौरा र शीतलापुर, त्यही पनि बाइक साइक त जाँदो रहेछन्।
सबै शीतलापुर।
यति सुगम ठाउँमा पनि हामी पुर्याउन सकेनौँ, पाठ्यपुस्तक गोदाममा रहिरह्यो भने हामी नियमन गर्ने निकायमा बसेको कुनै अर्थ छैन। हामीमाथि जस्तो हजुरले भोलि आएर फेरि प्रश्न चिन्ह उठाइन्छ। यो जिम्मेवारी हाम्रो पनि हो, शिक्षकको पनि हो, विद्यालयको पनि हो, अभिभावकको पनि हो, सबै चाहिँ पुस्तक व्यवसायीहरूको पनि हो।
अहिले पाठ्य पुस्तक पुर्याउने जिम्मा पनि सबै स्थानीय सरकारलाई छ अथवा स्थानीय जिल्ला शिक्षा कार्यालयहरूलाई छ। अब त्यो आफ्नो क्षेत्रमा सबैले व्यवस्थापन गर्ने हो।
हजुर, त्यसको लागि हामी कहाँ रकम आएको हो, रकम हामीले विद्यालयमा पठायौँ। 1-5 को लागि 292 करोड दिएको होइन, शिक्षा विभागले दिएको सिधै सिधै अख्तियारले आएको।
रकम शिक्षा विभागले दिएको कि अथवा जीसीकाले सिधै? हामी लगभग अब समयको अन्त्यतिर पनि पुग्दैछौँ। अन्तमा यही सेरोफेरोमा रहेर हामी मार्फत हाम्रो दर्शकलाई तपाईँको विद्यार्थी, अभिभावक केही भन्नु छ?
मैले हाम्रा विद्यालय, हाम्रा शिक्षक साथीहरू, अभिभावकज्यूहरू, व्यवस्थापन शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरू, शिक्षा क्षेत्रमा चासो राख्ने व्यक्तित्वज्यूहरू, सञ्चारकर्मीज्यूहरू, पुस्तक व्यवसायीहरू सबैलाई मैले के अनुरोध गर्न चाहन्छु भने हामी अहिले नयाँ संरचनामा आएर काम गर्न थालिसकेका छौँ। अब हामीले आदि जस्तो काम पुरानो पृष्ठभूमिमा रहेर गऱ्यौँ। अब नयाँ शैक्षिक सत्र वैशाख 1 गतेबाट सुरु हुँदैछ। बिल्कुल सबैको सामूहिक हातेमालो गर्दै सबैले एकजुट भएर हाम्रा बालबच्चाको लागि हामी गर्दैछौँ भन्ने किसिमले भावनाबाट प्रेरित भएर काम गरौँ। लागेका अप्ठ्यारा कुराहरू लुकाएर नराखौँ, सतहमा ल्याउँ, त्यसलाई छलफल गरौँ, सकारात्मक निष्कर्षमा पुगौँ। त्यसरी हामीले लमही नगरपालिकाको पहिचान बनाउन सक्छौँ, यहाँका बालबालिकाहरूलाई गुणस्तरीय शिक्षा दिन सक्छौँ। हामीमा भएको साधन स्रोतको उपयोग गरौँ, आफ्नो कर्तव्यको पालना गरौँ, जिम्मेवारी बोध गरौँ भन्ने मैले सबैलाई अनुरोध गर्न चाहन्छु। र अहिले कुनै पनि बालबालिका लमही नगरपालिकाका कुनै पनि बालबालिका विद्यालय शिक्षाबाट वञ्चित हुन नपरोस् र सबै बालबालिका विद्यालय शिक्षाभित्र प्रवेश गरून् र आफ्नो अध्ययनलाई निरन्तरता दिउन्। तिनीहरूको अध्ययनलाई टिकाइराख्नको लागि हामीले सबै किसिमका प्रयासहरू गरौँ भन्ने मैले अनुरोध गर्न चाहन्छु।
आफ्नो व्यस्त समय थाती राखी हाम्रो स्टुडियोमा आई शिक्षा सम्बन्धीका महत्त्वपूर्ण विचार राखिदिनु भयो। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद हजुरलाई।
आजको साझा मञ्च कार्यक्रम यही सकिन्छ। हामी अर्को साझा मञ्च कार्यक्रम लिएर अर्को साता अर्को अतिथिको साथमा उपस्थित हुने नै छौँ, फरक विषयवस्तुका साथमा। त्यतिन्जेलसम्मका लागि क्यामेरा पर्सन विनोद केसीलाई र मलाई आज्ञा दिनुभन्दा पूर्व यहाँले हामीलाई युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ, जसका लागि मोबाइलको युट्युब बक्समा गई राप्ती दर्पण टेलिभिजन टाइप गरी राप्ती दर्पण टेलिभिजनले उत्पादन गरी प्रसारण गरेका सबै कार्यक्रम हेर्न सक्नुहुनेछ। र त्यसै गरी फेसबुक मार्फत पनि हामीलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो भने राप्ती दर्पण टेलिभिजनले उत्पादन गरी प्रसारण गरेका सबै कार्यक्रम हेर्न सक्नुहुनेछ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।